मैले अहिले जुन चाहिँ काम गर्छु, होइन, जहाँनिर चाहिँ म अन्टरप्रेनरहरूलाई उनीहरूलाई सरसल्लाह दिने, उनीहरूलाई एडभाइजरी सपोर्ट दिने, उनीहरूलाई कन्सल्टिङ गर्ने, होइन, उनीहरूको व्यवसायलाई दुई किसिममा, होइन, एउटा स्टार्टअपको हुन्छ र एउटा अर्को चाहिँ स्मल बिजनेसहरूलाई कसरी ग्रो गर्न सकिन्छ र एक्जिस्टिङ बिजनेसहरूलाई कसरी स्केल अप गर्न सकिन्छ भन्नेमा यो कुरा चाहिँ जहिले पनि फर्केर आउँछ। जेनेरेसन ग्याप भनेको एउटा नयाँ मोबाइलको मोडल हो कि जुन चाहिँ अहिले आएर एक वर्षमा नै दुईवटा तिनवटा भर्जनहरू निस्किसक्यो। त्यो किन भएको भन्दाखेरि त एउटा प्रडक्ट चाहिँ पहिला दसौँ वर्ष चल्थ्यो भने अहिले चाहिँ चल्दैन। मार्केट डाइनामिक्स नबुझिकन त्यस व्यवसाय नगर्नु भन्ने कारण पनि त्यो हो। अहिले सोचेको बिजनेस सायद एक वर्षपछि त्यो पुरानो पनि हुनसक्छ। राम्रो व्यवसाय गर्नेहरूले के भन्छ भने "It took us 10 years to become an overnight success" भन्छ कि, होइन? हुँदाखेरि जब सफलता आउँछ, त्यो आउँदाखेरि कुनै काम गर्दाखेरि, नयाँ काम गर्दाखेरि पनि चाँडो आएको जस्तो लाग्छ, तर त्यो सफलता पछाडि चाहिँ धेरै धैर्यता हुन्छ, होइन? धेरै काम लगन भएको हुन्छ, होइन? धेरै कुरा बुझेको हुन्छ, सिकेको हुन्छ। आफ्नो कर्म राम्रोसँग गर्नुमा त्यसको अर्को विकल्प चाहिँ म देख्दिनँ।
कुनै प्रडक्ट एकदम राम्रो छ तर पनि बिक्दै बिक्दैन।
मलाई जे भ्यालु दिन्छ त्यो किन्छु नि। एडिडास र नाइकी डुप्लिकेट हो भन्ने भन्दा थाहा हुँदा हुँदा पनि किन्छ कि, किन त्यो त नामको लागि किनेको नि, होइन?
हजुर।
हामी त पेय पदार्थ किन्दैनौँ नि, हामी त कोका कोला किन्छौँ, हामी त नाम किन्छौँ। So that is where I think व्यवसायमा सबभन्दा गाह्रो चिज नै त्यही हो। त्यसकारण त्यसको विश्लेषण बुझ्नु पायो भने राम्रो भन्ने।
नेपालको कुन चाहिँ इन्डस्ट्री चाहिँ फ्युचरमा एकदमै लङ रनमा राम्रो गर्छ जस्तो देख्नुभएको कुनै इन्डस्ट्री छ हजुरले?
त्यो थाहा भएको भए त म त्यो बिजनेस आफै गर्छु नि।
सुमन सर, हजुरलाई पोडकास्टमा स्वागत छ।
धन्यवाद सन्तोष, thank you for inviting.
Thank you so much for coming, sir. अब हजुरलाई हामीले नर्मल्ली एकदमै देख्दै गर्दा जहिले स्टेजमा, कहिले प्यानल डिस्कसनमा अनि बिग इभेन्टहरूमा मात्रै देखिरहेको, यहाँ हजुरसँग वार्तालाप गर्न पाउँदै गर्दा चाहिँ एकदमै आभारी पनि छु र हजुरले इन्भिटेसन स्वीकार गरिदिनु भयो, त्यो नै हाम्रो लागि ठुलो कुरा हो। Thank you so much, sir.
Thank you for inviting. यो विचार न त हो, ठुलो स्टेज र सानो स्टेज भनेको यो पनि धेरै ठुलो हो। यो ठुलो स्टेजमा आउनु पनि मलाई खुसी लाग्यो।
Thank you so much, sir. अब अलिकति रमाइलो पार्टबाट सुरु गरौँ न, होइन? अब हजुरलाई मैले फेरि पनि भनिहालेँ, ठुलो स्टेजमा अथवा प्यानल डिस्कसन्सहरूमा, पोडकास्टहरूमा, इन्टरभ्युजहरूमा त्यसरी चाहिँ देख्दै आएको। हामीले चिन्दै गर्दा हजुरलाई as a leader, as a entrepreneur त्यसरी हामीले चिनिरहेको हुन्छौँ। तर हजुर आफूलाई अन्टरप्रेनरभन्दा बाहेक आफ्नो साथी सर्कलमा, आफ्नो फ्यामिलीमा त्यसरी चिनाउनु पऱ्यो भने चाहिँ हजुरले कसरी आफूलाई चिनाउनुहुन्छ?
म अलिकति प्राइभेट मान्छे नै हो। त्यसले गर्दा सानैदेखि आफ्नै सानो सर्कलमा रमाउने, आफ्नै विचारमा रमाउने भएकोले सायद मलाई बाहिर यसो हेर्दाखेरि यो अलिकति बोल्न अलिकति अप्ठ्यारो हुन्छ कि यो मान्छेसँग, होइन, कुरा गर्नु अलिकति अप्ठ्यारो हुन्छ कि, बोल्नु कि नबोल्नु, होइन, एउटा इमेज जसको पनि बन्छ नि त, होइन? अनि मैले डेलिबरेटली नै मलाई मनमा लागेको कुराहरू गर्छु, जहाँनिर चाहिँ सबै ट्रान्सपेरेन्ट हुनुपर्छ, सबै राम्रो गुड इन्टेन्सनले काम गरेको हुनुपर्छ, होइन? अरूलाई झुकाउनु हुँदैन, अरूलाई होच्याउनु हुँदैन भन्ने त्यो इमेजले सायद केही पर्सेप्सनहरू बनेको होला, होइन? तर अब घरमा त नर्मलै हुन्छ नि त, होइन? I love to joke around, I love to be with people and share things, होइन? र as a normal individual म अरूसँग कम्पेयर गर्न चाहदिनँ। हुँदाखेरि म कस्तो छु भन्दाखेरि मलाई डिस्क्राइब गर्नु पनि गाह्रो हुन्छ होला, होइन? So I am as a simple normal, होइन, त्यति मात्रै हो।
हामी सबैजनाको चाहिँ के हुन्छ भने कुनै अब साथी सर्कल, एउटा स्पेसिफिक मान्छेहरूको छेउमा चाहिँ हामी कम्फोर्टेबल हुन्छौँ, त्योभन्दा बाहेक चाहिँ अलिकति अनकम्फर्टेबल भएको जस्तो अथवा अलिकति आफूलाई त्यसमा भिजाउन नखोज्ने जस्तो टाइपको नेचर हुन्छ नि त। हजुरले चाहिँ कस्तो खालको माहौलमा चाहिँ बढी आफूलाई खुलेको महसुस गर्नुहुन्छ?
म चाहिँ अब धेरै वर्ष भयो, होइन, यो परिस्थिति र स्थितिले हामीलाई डोराउँदै बनाउँदै लान्छ। म चाहिँ ऐना हो। कोही मान्छे सिक्न चाहन्छन्, होइन, कोही मान्छे राम्रो विचारले आउँछन्, होइन, म त्यही हिसाबले उहाँहरूसँग कुरा गर्ने, काम गर्ने हुन्छ। कतिजनाले हुन्छ नि, अब एउटा केही फाइदा लिउँ भनेर जस्तो आयो भने चाहिँ त्यही हिसाबले नै काम हुन्छ, होइन। हुँदाखेरि यस्तै भन्ने चाहिँ छैन, होइन। त्यति बेला इन्स्टिङ्क्टले मलाई जे भन्छ त्यही नै काम गरेर हुन्छ।
अब अलिकति व्यावसायिक पाटोबाट हेर्दै गर्दाखेरि चाहिँ अब हजुरको एकदमै लामो अनुभव छ व्यावसायिक पाटोमा पनि। अब हजुरले 1995देखि चाहिँ यो जर्नी सुरु गर्नुभयो होइन। अब अहिले हेर्दै गर्दा यो भनेको लगभग 30-31 वर्षको अन्तराल हो होइन। त्यो समयमा त्यो बेलामा हुने बिजनेस र त्यसको तौर तरिकाहरू र अहिलेको अवस्थामा आउँदै गर्दा हजुरलाई कस्तो खालको एउटा बिगेस्ट डिफ्रेन्स चाहिँ के लाग्छ?
कालखण्डलाई कम्पेयरै गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, होइन। कि त्यति बेला त्यस्तै किसिमको चुनौती र अवसरहरू हुन्छ, होइन। अहिले पनि त्यही किसिमको चुनौती र अवसरहरू त्यतिकै हुन्छन्, होइन। अहिले अब प्रविधि मैत्री हिसाबले अहिलेको जनमानसमा जानकारीको पहुँच धेरै छ, होइन, जहाँबाट पनि बुझिहालिन्छ, सिकिहालिन्छ भनेर। तर त्यही हिसाबले राम्रो पनि जानकारी आउन सक्छ, काम नलाग्ने जानकारी पनि आउन सक्छ, होइन। त्यो हिसाबले चाहिँ यसो हेर्दाखेरि अहिले अवसरहरू धेरै भएको जस्तो लाग्न सक्छ, तर यसो हेर्दाखेरि फेरि प्रतिस्पर्धा पनि धेरै छ, होइन। माहौल फेरि त्यति सजिलो छैन, होइन। अहिले नेपालमा के काम गर्नको लागि विदेशमा के भइरहेछ भनेर बुझेर काम गर्नुपर्ने हुन्छ, होइन। हुँदाखेरि त्यो कालखण्डलाई म चाहिँ अघि पनि भने नि, सकेसम्म म कम्पेयर चाहिँ गर्न चाहदिनँ, होइन। If you can live in the present, if you can decide what you can do अहिले, होइन, त्यही नै राम्रो जस्तो लाग्छ कि। मनस्थिति यदि सोध्नुभयो भने चाहिँ धेरै फरक छ, होइन। फरक कहाँ छ भने 30 वर्ष अगाडि नेपाली समाजभित्र युवाहरू भनौँ, होइन, उहाँहरूको सोच भनेको केही सिकिसकेपछि या अब आफ्नो कलेज सकेपछि कसैसँग काम खोज्नु जाने, जब खोज्नु जाने भन्ने रहन्थ्यो भने, होइन, जहाँ चाहिँ अरूको इसारामा म चल्नुपर्ने भन्ने त्यस्तो सोच विचार हुन्थ्यो भने अहिले चाहिँ आएर म आफै के गर्छु भन्ने चाहिँ त्यो युवाहरूमा देख्छौँ, होइन, नयाँ पिँढीहरूमा देख्छौँ। त्यो मानसिक चेतना हुनु चाहिँ एकदम राम्रो जस्तो लाग्छ कि, होइन, जहाँनिर चाहिँ अरूको लागि मात्रै काम नगरिकन आफै केही बनौँ, आफै पनि के गर्नु सक्छु, होइन। यति धेरै नेपालीहरू बाहिर गए, होइन, बाध्यताले पनि गयो होला, तर त्यो बाध्यतासँग धेरै कुरा सिकेर राम्रो काम पनि भएको छ, होइन। त्यसरी यदि कम्पेयर गऱ्यो भने चाहिँ अहिलेको जनमानसमा त्यो आफैले के गरौँ, होइन, एउटा सेल्फ एस्टिम पनि भएको, होइन, काम गर्न नडराउने, नयाँ कुरा के ट्राई गरौँ भन्दैमा नडराउने, होइन, पहिला चाहिँ सोध्नुपर्छ, भन्नुपर्छ, होइन, सक्छु सक्दिनँ भन्ने एउटा आँटैमा हुन्छ हुँदैन भन्ने भइरहन्थ्यो भने अहिले चाहिँ गरिहेरौँ न, देखा जाला नि भन्ने, होइन। त्यो जुन चाहिँ सेल्फ असर्टिभनेस भन्छौँ अङ्ग्रेजीमा, त्यो आउन एकदम समाजमा चाहिँ राम्रो हो, होइन। त्यसले गर्दाखेरि सायद कालखण्डमा यदि कम्पेयर गऱ्यो भने अहिलेका जति पनि युवाहरू हुनुहुन्छन्, या युवा भन्दाखेरि फेरि हामी जस्तो बुढापाकालाई पनि छुनु भएन, होइन, गर्ने अवसरहरू त्यो चेतना फरक भएकोले चाहिँ त्यसमा चाहिँ धेरै अन्तर छ।
अब हजुरले जब अब 1995कै कुरा गरौँ न, त्यही परिवेशमा भनौँ अथवा त्यसकै वरिपरिमा चाहिँ जब हजुरले सुरुवात गर्न थाल्नुभयो आफ्नो व्यावसायिक जर्नी, त्यो बेलाको कुनै एउटा रमाइलो किस्सा केही छ त्यस्तो, जहाँ चाहिँ अब हजुरले अलिकति अनएक्सपेक्टेड लाभ भएको नि हुनसक्छ अथवा चाहिँ अनएक्सपेक्टेड कुराहरूमा अगाडि बढ्दै गर्दाखेरि अझ राम्रो भएको अथवा एम्बारेस भएको पनि हुनसक्छ, कुनै त्यस्तो मोमेन्टहरू छ?
त्यस्तो त अब थुप्रा हुन्छन्, त्यस्तो लेखे नि यस्तो पोडकास्ट झन्डै 38 होला जस्तो गर्नुपर्ने हुन्छ।
हजुर।
तर त्यसमध्येमा एउटा के चाहिँ हुन्छ भने हाम्रो सिकाइ चाहिँ बढ्दै जान्छ, जति प्रयत्न गर्दै गयो सबैमा नै सक्सेस हुनुपर्छ, सफलता हुनुपर्छ भन्ने छैन, होइन। सफलता जहिले पनि पैसा आर्जन गऱ्यो भने मात्रै सफलता भन्ने नहोला, तर त्यहाँनिर यस्ता सानो बुँदाहरू सायद त्यसबाट सिक्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ ए त्यो चेतना आएर ल मैले चाहिँ यो सिकेँ, पछि चाहिँ यसमा काम लाग्ने रहेछ भन्ने। जस्तै त्यस अन्तर्गतमा एउटा उदाहरण चाहिँ के छ भने मेरो पहिलो कम्पनीको नाम चाहिँ माइन्डवेयर राखेको थिएँ।
हजुर हजुर, माइन्डवेयर।
होइन, अब त्यति बेला यो इन्टरनेट भन्ने त आएको थिएन।
हजुर।
हामीले देखेको हार्डवेयर थियो, त्यहाँदेखि अर्को एउटा सफ्टवेयर थियो।
सफ्टवेयर।
त दुइटालाई नै काम गर्ने भनेको त माइन्डवेयर हो, होइन, अनि त्यसरी सुरु गरेको थिएँ।
माइन्डवेयर, हजुर।
अन्त सुरु गर्दा किन भन्दाखेरि हाम्रो ह्युमन पोटेन्सियललाई एक्सप्लोर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब यता परिणत चाहिँ के गर्यो भने त्यति बेलाको एउटा भेरी हम्बल एफर्ट चाहिँ अब म त्यति बेला काम गर्थेँ होइन। काम गर्दाखेरि अब मान्छेले चिन्न थालेपछि के भन्नु थाल्यो भने सुमनजी तपाईँ यस्तो मान्छे हामीलाई पनि खोजिदिनु न, होइन, हुन्छ नि त होइन, अरू मान्छे पनि खोजिदिनु न भने चाहिँ मान्छे होइन, लाइक माइन्डेड या त्यस्तो किसिमको रिक्वेस्टहरू कर्पोरेट सेक्टर धेरै म कर्पोरेटमा पहिला काम गरेको भएकोले खोजिदिनु भनेर भन्थेँ।
लाइक माइन्डेड खालको
यतापट्टि फेरि म कलेजहरूमा पनि त्यति बेला जाने भएकोले होइन हामीलाई काम खोजिदिनु भन्ने पनि हुन्थ्यो। अनि यो यसलाई ब्रिजिङ गऱ्यो भने त एउटा अवसर हुनसक्छ जुन चाहिँ बाहिर विदेशमा देखिरह्यो त्यति बेला पनि होइन, नयाँ आइडिया त होइन। अनि त्यसो भनेर मैले एउटा सुरु गरेँ होइन। सुरु गरेपछि के भयो भने ल काम खोज्नेहरूलाई अप्लाई गर्नु भनेर त्यति बेला त खालि पत्रचारै गर्नु पर्थ्यो होइन, पोस्ट बक्समा खसाउने होइन, त्योभन्दा अर्को विकल्प थिएन। पोस्ट बक्स खोलियो अनि यतापट्टि कम्पनीले पनि उनीहरूको रिक्वेस्ट चाहियो भने अनि नर्मली अहिले पनि राम्रो बिजनेसहरू गरे जस्तै जबहरू मिलाइदियो भने त्यसको एउटा हामी फाइन्डर्स फी भनेर भन्छौँ, त्यसरी मिलाउने भनेर गरेको थिएँ।
अहिलेको एप्लिकेसनहरू
सो this was अब almost 27-28 years ago होइन। अनि के भयो त भन्दाखेरि कर्पोरेटको रिक्वेस्ट पनि टन्न आउने, त्यो पोस्ट बक्स त भरेर कति हो कति हो, कहिले म्याचिङ नहुने कि।
हजुर। ए ओके, काम खोज्ने मान्छे धेरै आउने कि दिने मान्छे?
काम खोज्ने मान्छे पनि धेरै, काम दिने मान्छे पनि धेरै, तर नमिल्ने क्या।
ओके, भनेको चाहिएको र खोजेको चाहिँ नमिल्ने,
खोजेको चाहिँ म्याचिङ गर्ने एकदम गाह्रो होइन।
ए
सो त्यसो हुँदाखेरि चाहिँ अब पहिला सुरु त अब रिक्वेस्ट आउँदा त आफूलाई त दङ्ग पऱ्यो होइन, कोठाभरि टन्न यो अनभलप्सहरू होइन गर्दाखेरि त खोज्छु खोज्छु कतिजनाले त त्यति बेला सिभी नै लेख्नु नआउनेहरू पनि थिए।
हजुर
त्यसो गर्दाखेरि चाहिँ त्यो यो चाहिँ बिजनेस नचल्ने रहेछ, किनभने त्यसको लागि त मिहिनेत गर्नु पऱ्यो होइन, त्यसको इभ्यालुएसन गर्नु पऱ्यो, त्यसको छुट्टै एउटा एक्सपर्टाइज हुन्छ जुन चाहिँ मेरोमा थिएन त्यति बेला। तर यो यस्तो चाहिँ बिजनेस हुनसक्छ भन्ने एउटा काल्पनिक विचार सोचले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ हुँदैन रहेछ भन्ने चाहिँ त्यति नै बेला एउटा सानो चेतना भएको थियो क्या। अजम्सनमा चाहिँ काम गर्नु हुँदैन रहेछ होइन, चारजना मान्छे बसेर चाहिँ यो बिजनेस खतरा हुन्छ गरौँ भनेर भन्यो भने चाहिँ हुँदैन रहेछ। त्यो चाहिँ एउटा सानो एक्सपेरिमेन्ट भएकोले मलाई मेरो टाइम बाहेक अरू के पनि इन्भेस्टमेन्ट या खर्च भएन। तर यदि लागेको भए चाहिँ डुबिने थियो रहेछ क्या होइन, या त्यसको तयारी चाहिँ राम्रोसँग गर्नुपर्ने थियो रहेछ, किनभने
आइडिया नराम्रो थिएन, एक्जिक्युसनमा
धेरै त्यसको आन्तरिक सिस्टमहरू बनाउनु पर्ने थियो, जुन चाहिँ त्यति बेला चाहिँ एउटा यङ इन्डिभिजुअलले ए गर्नु सकिहाल्छ नि भनेर गर्दा चाहिँ हुँदैन रहेछ कि। त्यसको अन्डरस्ट्यान्डिङ मैले आज भनेको भने मैले अहिले जुन चाहिँ काम गर्छु जहाँनिर चाहिँ म अन्टरप्रेनरहरूलाई उनीहरूलाई सरसल्लाह दिने, उनीहरूलाई एडभाइजरी सपोर्ट दिने, उनीहरूलाई कन्सल्टिङ गर्ने होइन, उनीहरूको व्यवसायलाई दुई किसिममा होइन, एउटा स्टार्टअपको हुन्छ र एउटा अर्को चाहिँ स्मल बिजनेसहरूलाई कसरी ग्रो गर्न सकिन्छ र एक्जिस्टिङ बिजनेसहरूलाई कसरी स्केल अप गर्न सकिन्छ भन्नेमा यो कुरा चाहिँ जहिले पनि फर्केर आउँछ क्या। किनभने नयाँ बिजनेस गर्नेहरूले गरिहेरौँ न भइहाल्छ नि, होइन, अहिले त ट्राई गर्ने झन् थुप्रो भएको छ, किनभने अहिले त म गर्छु भन्ने एउटा जमर्को त छ होइन, तर त्यतिले चाहिँ नपुग्दो रहेछ भन्ने चाहिँ त्यति बेलाको सिकाइ।
ट्राई गरौँ अब त्यसमा त हजुरको समय मात्रै लाग्यो, त्योभन्दा बाहेक अरू कुराहरू लागेन, त्यसमा एउटा प्यासन भएर सुरु गर्नुभयो। त्यस्तो कुनै बिजनेस गर्नुभयो हजुरले अथवा कुनै अन्टरप्रेनरसिपमा जानुभयो जहाँ चाहिँ गएर साँच्चीकै नै त्यो मेन्टल्ली नै त्यो लस फिल हुने खालको एकदमै डिपली फिल भएको कुनै?
मैले अरू इन्टरभ्यूहरूमा पनि भनेको छु होइन, मैले वितरक.com सुरु गरेँ 2000मा होइन, जुन चाहिँ त्यति बेलाको फर्स्ट डाइरेक्ट मार्केटिङ कम्पनी भनेर सुरु गरेँ, जहाँनिर हामीले डेलिभरीमा त्यो चाहिँ के थियो भने वितरक.कमै राखेको कारण किन भन्दाखेरि भोलि कुनै इ कमर्स को नेपालमा एउटा बजार बन्यो भने इ कमर्सले त बेच्छ, तर बेचेपछि पुऱ्याउनु त पर्छ।
बेच्छ। पर्छ।
होइन, त्यो ब्याकबोन जुन चाहिँ भन्छ, त्यो डेभलप गराएको थियौँ क्या। र हाम्रो क्यापासिटी चाहिँ एक दिनमा 10,000 डेलिभरीसम्म गर्नु सक्ने, त्यति बेला 2002मा हामीले डेभलप गरिसकेको थियौँ, होइन। अनि 2003मा आएर हाम्रो बढ्दै गयो, राम्रो हुँदै गयो, होइन। हाम्रो डिस्ट्रिब्युसन पोइन्ट्सहरू, भर्चुअल डिस्ट्रिब्युसन पोइन्ट्सहरू हामीले 50वटाभन्दा बढी डिस्ट्रिक्टहरूमा पनि पुग्यो। अनि बिजनेस पनि आयो, होइन। अनि बिजनेस त्यो एउटा गर्न आएको, अर्को गर्न नआएको बेलामा ध्वस्त भयो, होइन। So I lost lot of money there, होइन। I was at a point where I still remember that I was in Darbarmarg. I did not have money to take a bus back to Patan के। So I had to walk back. It was one of the longest walk in my life, होइन। त्यसमा चाहिँ अब गर्नु नजानेको होइन, तर त्यो एक्जिक्युसनमा कता कता चाहिँ नमिल्ने रहेछ भनेर चाहिँ, अनि त्यसले चाहिँ धेरै not just physical रिसोर्सेसको loss, not just financial रिसोर्सेसको loss, but there was a lot of mental रिसोर्सेसको loss, होइन, जहाँनिर त्यो सेटब्याकबाट निस्किनलाई चाहिँ निकै समय पनि लाग्यो।
अब फास्ट फरवर्ड गरेर अहिलेको समयमा आइपुग्दै गर्दा हजुर त एकदमै वाइडली रिनाउन्ड पनि हुनुहुन्छ, साथसाथमा एकदमै सक्सेसफुल पनि हुनुहुन्छ। त्यो 25-30 इयर्स ब्याक अगाडिको त्यो जुन चाहिँ हजुरले देख्ने भिजन हुन्छ अथवा कसरी एउटा पर्सपेक्टिभ हुन्छ नि त वर्ल्डलाई हेर्ने, म यसरी चाहिँ यो कामहरू गर्छु, यस्तो गर्छु भन्ने ऊर्जा पनि छुट्टै हुन्छ, सबै कुरा हुन्छ। र अहिले फर्केर आउँदै गर्दा यो एक्सपिरियन्स, यो लर्निङ सबै भइसकेपछि चाहिँ यो दुइटाको बिचमा हेर्नु पऱ्यो भने आफ्नै माइन्डसेट चाहिँ कस्तो सिफ्ट देख्नुभयो हजुरले?
अहिले चाहिँ गर्नु सकिने चिजहरू धेरै छ, होइन। हामीले ट्रेन्डलाई फलो गर्नु सक्यो, होइन, ट्रेन्ड पक्रिनु सक्यो। ट्रेन्ड भनेको अब हाम्रो पेजरबाट त मोबाइल फोन त आयो नि त, होइन, मोबाइल फोनबाट डम फोनबाट स्मार्टफोन पनि आयो, होइन। त्यसबाट के के बिजनेस हुनसक्छ भन्नेमा र अरू कहाँ कहाँ चाहिँ अपर्च्युनिटी छ भन्ने चाहिँ त्यो हेराइ नै फरक हुँदो रहेछ, होइन। जहाँनिर चाहिँ अब म धेरै अन्टरप्रेनरहरूसँग काम गर्छु, होइन। एउटा सानो उदाहरणै, एउटा कम्पनी काठमाडौँमा मासु मात्रै 150 करोडको बेच्छ। अब पहिला सोच गर्दाखेरि चाहिँ एउटा पसल थापौँ, एउटा के गरौँ भन्ने सोच छ भने चाहिँ अहिले चाहिँ त्यो हाई लेभलको सोच, होइन, राम्रोसँग गर्न सकिन्छ भन्ने चाहिँ यदि राम्रोसँग भिजन राखेर, होइन, आफ्नो टिम बनाएर गर्न सक्यो भने चाहिँ हुने रहेछ कि, होइन। एउटा ल्युब इन्जिन ओइलको कम्पनी, होइन, गरिरहेको, उहाँहरूले एउटा त्यही लाइनमा ब्याकवर्ड इन्टिग्रेसन गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ त्यही हिसाबको त्यही लाइनमा काम गर्न सकिन्छ, होइन। टायर बेचिरहेछ भने चाहिँ हामी ब्याट्री पनि किन नबेचौँ भन्दाखेरि फर्स्ट इयरमा नै 70 करोडको रेभेन्यू आयो अरे भन्ने पनि सुन्यो, होइन। हुँदाखेरि त्यो ठुलो सोच राख्नु सक्ने क्षमता चाहिँ अहिले नेपालीहरूकोमा छ र गर्नु सकिरहेछ कि, होइन। पहिला हजार लाख रुपियाँको कुरा गरिन्थ्यो भने अहिले करोड र अरबको पनि सोच गर्नु सकिन्छ र यदि त्यसरी सोच्यो भने गर्नु सक्ने सम्भावना पनि देखिन्छ र गरी पनि रहेछ कि, होइन। त्यस्तो पहिला सोद्धा त ए यो त धनाढ्यले मात्रै गर्छ, यो त हाम्रो हातको होइन भन्ने यदि भनाइ छ भने very simple individuals have come back and, होइन, उहाँहरू आएर चाहिँ यसरी बिजनेस गरेको पनि हामी देखिरहेछौँ।
हो, आजकल त झन् सोसियल मिडियाबाट एकदमै ऱ्यापिडली ग्रो गर्नेहरू छन्।
ऱ्यापिडली ग्रो गरिरहेछ। अहिले अर्को पाटो म जहाँ अलिकति धेरै काम गर्छु, महिला उद्यमीहरू, होइन, उहाँहरू शिक्षित, कतिजना अशिक्षित पनि, होइन, व्यवसायमा आएर उद्यमशीलता गर्छु भनेर राम्रोसँग गरिरहेको पनि पाउँछौँ, होइन। त्यो नम्बर चाहिँ बढिरहेछ क्या, होइन। सानै मात्रै भए पनि अहिले प्रविधिले गर्दाखेरि ल टिकटक भिडियोबाट पनि व्यवसाय गरिरहेको देख्छौँ, होइन। अहिले अब यो पोडकास्टको नै बिजनेस बनिरहेछ, होइन। पहिला सायद 5 वर्ष अगाडि पनि यो हुन्थ्यो हुँदैन भन्ने एउटा सोच हुन्थ्यो होला, होइन।
अन्यल थियो।
तर I think the world is the market के न। पहिलाको सोचाइ र अहिलेमा चाहिँ त्यस कारण सोचमा चाहिँ धेरै भयङ्कर अन्तर छ।
अब अलिकति अन्टरप्रेनरियल साइडबाट भन्दा पनि हजुरको फिलोसफिकल एङ्गलबाट हेर्दै गर्दाखेरि चाहिँ यो जति पनि हजुरले यो एक्सपिरियन्सेसहरू गर्नुभयो लाइफमा, अनि स्पेसल्ली अब यो जति पनि बिजनेसेसहरू गर्नुभयो, कति फेल भयो, कति सक्सेस भयो, कति रिनाउन्ड भयो, कति ठाउँमा स्ट्रगल भयो, त्यो सबै कुरा त लाइफमा भइरहेको छ, होइन।
यो सबै हुँदै गर्दाखेरि हजुरले सिक्नुभएको कुनै एउटा इम्पोर्टेन्ट लेसन्स के हो भन्यो भने?
अहिलेको अजम्सनमा काम नगर्नु भन्ने थपमा चाहिँ मलाई लागेको बजारको, आफूले कुनै पनि व्यवसाय गरिरहेछ या उद्यमशीलता गरिरहेछ होइन, त्यसको बजारको विश्लेषण चाहिँ गर्नु एकदमै जरुरी र विश्लेषणमा हामीले मार्केट सर्वे गर्नु पायो भने झनै पनि राम्रो होइन। यदि त्यसको विश्लेषण राम्रोसँग भएको छ भने व्यवसायलाई सक्सेस हुनलाई धेरै मद्दत गर्छ या अर्कोपट्टिबाट हेऱ्यो भने रिस्कलाई घटाउनलाई धेरै मद्दत हुन्छ।
अब अहिले हामी कुन समयमा छौँ भन्दाखेरि हजुरले भन्नुभयो जस्तै यो टेक्नोलोजीको एडभान्समेन्ट एकदमै राम्रोसँग आइरहेको छ, हामी सबैको हात हातमा नै छ अहिले। र अहिले यो टेक्नोलोजीले ल्याउँदै गरेको वेबमा चाहिँ हजुरले अब अघि भन्नुभयो कम्पिटिसन पनि ज्यादा छ भनेर होइन, त्यसैको बिचमा एक्सेल गर्न कतिको सजिलो छ अथवा चाहिँ कसरी चाहिँ हामीले यो कम्पिटिसनको बिचमा पनि आफैलाई अलिकति कुनै पनि बिजनेस भनौँ, कुनै पनि भेन्चर सुरु गर्दै गर्दाखेरि चाहिँ एक्सेल गर्न सकिन्छ होला?
यसमा दुईवटा पाटो छ होइन। एउटा हामी चाहिँ अलिकति पुरानो स्कुलको विचार राख्ने हुँदाखेरि हामी चाहिँ अलिकति बजारको अनुसन्धान गरौँ होइन, बजार कति ठुलो छ होइन, के वस्तु या सेवा चाहिन्छ भन्नेमा चाहिँ हामी अलिक जोड दिन्छौँ भने अहिलेकोमा आएर चाहिँ कुनै एउटा ह्याक गरिकन कुनै एउटा सर्ट टाइममा एउटा एप्लिकेसन बनाएर होइन सक्सेसफुल भएको पनि धेरै छन् भन्दाखेरि।
धेरै छ।
तर दुइटैमा चाहिँ के देखिन्छ भने जो व्यक्ति या साथीहरू या जो व्यक्तिहरू लागिन्छन् उहाँहरू चाहिँ यसमा चुल्लुम्म डुबेर नै लागेको देखिन्छ। र राम्रो व्यवसाय गर्नेहरूले के भन्छ भने "It took us 10 years to become an overnight success" भन्छ कि होइन। भन्दाखेरि जब सफलता आउँछ, त्यो आउँदाखेरि कुनै काम गर्दाखेरि, नयाँ काम गर्दाखेरि पनि चाँडो आएको जस्तो लाग्छ, तर त्यो सफलता पछाडि चाहिँ धेरै धैर्यता हुन्छ होइन, धेरै काम लगन भएको हुन्छ होइन, धेरै कुरा बुझेको हुन्छ, सिकेको हुन्छ। सो आफ्नो कर्म राम्रोसँग गर्नुमा त्यसको अर्को विकल्प चाहिँ म देख्दिनँ। अर्को चाहिँ अहिलेको यदि अघि अलिकति फिलोसफिकल भनेकोले चाहिँ हामीले काम गर्दाखेरि राम्रो सोचेर काम गर्नु पऱ्यो होइन। यो आफ्नो व्यक्ति विशेष होस्, परिवार होस्, समाज होस्, देश होस् होइन, या पृथ्वीलाई नै यदि काम लाग्छ भन्ने किसिमको, त्यसलाई नराम्रो हुँदैन भन्ने हिसाबको चाहिँ सोच राख्यो भने झनै राम्रो। हामी चाहिँ त्यतातिर अलिकति ढल्केकोले चाहिँ अलिक सस्टेनेबल बिजनेसेसहरू गर्नु पाए राम्रो होइन। आफूले गरेकोबाट कतै अरूलाई नराम्रो त हुन्छ हुँदैन भन्ने चाहिँ अलिकति सोचमा चाहिँ राख्छौँ। तर अब बिजनेस is business हो, गर्नेहरूले गरिरहेको हुन्छ। सबै ठाउँमा यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर त मिल्दैन।
त्यो गाह्रो पनि छ।
होइन, तर अब राम्रो चाहिँ के हो त भन्दाखेरि राम्रो त यो हो भनेर हामीले भन्नु सक्नु चाहिँ पर्यो।
अब त्यही त, त्यो यसमा चाहिँ अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अहिलेको समयमा जस्तै पहिला हो भने कुनै पनि एउटा बिजनेस खोल्नुभन्दा अगाडि हजुरले भन्नु जस्तै अलिकति रिसर्चहरू धेरै गरेर त्यसपछि चाहिँ चल्छ कि चल्दैन भने धेरै गरिसकेपछि बल्ल सुरुवात गर्ने हुन्थ्यो। इभन जबको कुरा गऱ्यो भने पनि एउटा स्टेबिलिटीको लागि भनेर त्यसपछि एउटा जब गऱ्यो भने मान्छे ढुक्क भएर त्यसमा लाइफ टाइम गर्थ्यो। अब अहिलेको समयमा चाहिँ कुनै पनि कुरा एकैछिनमा पपअप हुन्छ अनि त्यसपछि पप आउट पनि एकदमै छिटो हुन्छ कि। यसैलाई अब अलिकति यो हुन त हजुरले अघि भन्नुभयो कालखण्डलाई त्यसरी कम्पेयर चाहिँ नगरौँ भनेर, तर अलिकति रिफ्लेक्ट गरेर एउटा क्ल्यारिटीको लागि हेर्नु पऱ्यो भने, किन भन्दाखेरि यसको नलेज चाहिँ हामी सबैलाई काम लाग्छ जस्तो लाग्छ कि, किनकि कुनै पनि प्र्याक्टिस प्रिभियस टाइममा राम्रोसँग भइरहेको थियो भने त्यसलाई हामीले अहिले प्र्याक्टिसमा ल्याउने हो भने त्यसले हामीलाई अवश्य पनि बेनिफिट त गरिहाल्छ। त्यही भएर अलिकति यो बिजनेसलाई लिएर अथवा चाहिँ यो कुनै पनि अन्टरप्रेन्योरियल जर्नी सुरु गर्दाखेरि गर्ने रिसर्चहरू, पहिला गरिने तौर तरिका र अहिलेको बारेमा अलिकति हजुरले क्ल्यारिटी दिनुभयो भने।
मलाई अहिले पनि राम्रो कम्पनीहरूले, राम्रो व्यवसाय गर्नेहरूले अहिले पनि तपाईँले हेर्नुभयो भने बजारको अनुसन्धान नगरिकन सक्सेसफुल भएको देखिँदैन होइन। नेपालमा पनि अस्ति भर्खर उबर लन्च भयो भनेर ठुलो पत्र पत्रिकामा हामीले अनलाइनमा हेर्न पाएँ, सुन्न पाएँ होइन।
न्युज भन्यो।
तर उहाँहरूलाई सोध्नुभयो भने उहाँहरूले त 3 वर्षदेखि मार्केटलाई बुझिरहेछ। यदि राइड सेयरिङ चाहिँ चल्छ भनेको उहाँहरू त आउनु सकिहाल्थ्यो नि, तर आउँदैनन्। राम्रो कम्पनीहरूले जहिले पनि के भइरहेछ त बजारमा, त्यसमा के रियाक्सन छ होइन, त्यसको विश्लेषण चाहिँ जति राम्रोसँग विश्लेषण गर्नु पाए त्यति आफ्नो बिजनेसको रिस्क चाहिँ घटाउने हो कि। त्यसमा चाहिँ फरक भएको जस्तो लाग्दैन।
तर के चाहिँ हामीले बुझ्नुपर्छ भने पहिला जुन चाहिँ कालखण्डमा भनौँ न होइन, पहिला गरेकोमा चाहिँ जस्तै बाजेले गरेको बिजनेस बुवाले गरिरहेछ, बुवाले गरेको बिजनेस छोराले गरिरहेछ भने त्यो चाहिँ भोलि नातिले गर्छ भन्ने चाहिँ कुनै पक्का पक्की चाहिँ छैन होइन।
पक्का
जुन चाहिँ प्रडक्ट लाइफ साइकल हामी यताबाट भन्छौँ भने या व्यवसायको लाइफ स्प्यान भनौँ न होइन, त्यो चाहिँ धेरै घट्दो गएको छ, धेरै घट्यो।
हजुर।
त्यस कारण हामी generation gap, generation gap, generation gap त भन्छौँ होइन। अहिलेको समयमा चाहिँ एउटा कुनै व्यवसाय गएर चाहिँ पहिला ल यो हाम्रो जीवनकालसम्म गर्नु सक्छ भन्ने चाहिँ त्यो चाहिँ मनमा राख्नु चाहिँ भएन कि होइन। त्यो सोच लिएर चाहिँ काम गर्नु सक्यो भने चाहिँ राम्रो। जस्तै पहिला उदाहरणको लागि the first watch that I got होइन वाज my father's होइन। अनि मेरो चाहिँ के थियो भने म किन लगाउनु होइन, मैले त नयाँ पाए हुन्छ नि भन्ने त हुन्थ्यो। तर पहिला उहाँहरूकोमा त के हुन्थ्यो नि, यो त होइन पैतृक सम्पत्ति हो यो त होइन, यो passing down that legacy to the new generation भन्ने हुन्छ नि होइन।
हजुर, सक्सेसर जसरी आइरहेको।
अनि तपाईँले हेर्नुभयो भने एउटा जेनेरेसन ग्याप भनेको पहिला भनेको 25देखि 30 वर्ष हुन्थ्यो होइन। र कुनै बिजनेस पनि चेन्ज गर्यो भने बाउले, त्यति बेलाको बाउले होइन, अहिले आमाले पनि गर्नुहुन्छ र छोराले चाहिँ कन्टिन्यू गर्दैन भनेर। अहिले हेऱ्यो भने जेनेरेसन ग्याप के छ त भनेर हामीले बुझ्यौँ भने जेनेरेसन ग्याप भनेको एउटा नयाँ मोबाइलको मोडल हो कि होइन, जुन चाहिँ अहिले आएर एक वर्षमा नै दुईवटा तिनवटा भर्जनहरू निस्किसक्यो।
हो,
त्यो किन भएको भन्दाखेरि त एउटा प्रडक्ट चाहिँ पहिला 10औँ वर्ष चल्थ्यो भने 15औँ वर्ष चल्छ भने 20औँ वर्ष चल्छ भने अहिले चाहिँ चल्दैन होइन। अहिलेको जुन चाहिँ मार्केट डाइनामिक्स छ त्यो चेन्ज भएको छ। त्यो मार्केट डाइनामिक्स नबुझेकन चाहिँ त्यस कारण बजार नगर्नु, व्यवसाय नगर्नु भन्ने कारण पनि त्यो हो।
आउटडेटेड भयो जस्तो लाग्छ।
किनभने जेनेरेसन ग्यापको छोटाइ एकदमै कम भएकोले अहिले सोचेको बिजनेस सायद एक वर्षपछि त्यो पुरानो पनि हुनसक्छ होइन।
हजुर,
त्यसरी चाहिँ हेरेर काम गर्नुपर्छ होइन। भनौँ न, पेजर भन्ने त काठमाडौँ मार्केटमा त 2-3 वर्ष मात्रै आयो, त्यसपछि त लुप्तै भयो नि, हरायो नि। कतिजनाले त चलाउनु पनि पाएन, कतिजनाले त अहिलेको जेनेरेसनले what is pager भनेर सोध्छ
मलाई पनि थाहा छैन त्यो के हो।
होइन। सो त्यसरी नै अहिले नयाँ नयाँ कुराहरू यस्तो धेरै कुरा भइरहेछ जुन चाहिँ यति ऱ्यापिड पेसमा परिवर्तन भइरहेछ होइन। त्यो पेसलाई चाहिँ पक्रिन सक्नु पऱ्यो कि सायद त्यसको बुझाइ हामीले गर्नु सक्यो भने एकदम राम्रो।
यो चाहिँ अब बिजनेसको एङ्गलबाट भयो। अब चाहिँ कन्ज्युमर चाहिँ कस्तो खालको हुन्छ अथवा कन्ज्युमरहरूको नर्मल्ली मेन्टालिटी कस्तो हुन्छ अथवा चाहिँ कति किसिमको कन्ज्युमरहरू हुन्छ र एउटा अन्टरप्रेनरले बुझ्नै पर्ने कुरा चाहिँ के हो?
त्यो अघि मैले बजार भन्दाखेरि चाहिँ के बुझ्नु पऱ्यो भने बजार भनेको कुनै एउटा भौगोलिक स्थान होइन क्या, बजार भनेको नै कन्ज्युमर हो होइन।
कन्ज्युमर। हजुर।
सो कन्ज्युमरलाई नबुझिकन चाहिँ व्यवसाय नगर्नु नै भन्छौँ क्या हामी होइन। अनि कन्ज्युमर यति साह्रो, कन्ज्युमर या कस्टमर दुईवटा छुट्टै भन्छौँ हामी होइन। उहाँहरूसँग वार्तालाप नगरिकन, उहाँहरूसँग नबुझिकन चाहिँ काम नगर्नु भन्ने कारण चाहिँ किन भन्दाखेरि तपाईँले एउटा चिज सोचिरहेको हुन्छन् होइन, अरू कसैले अरू सोचिरहेको हुन्छ होइन। जस्तै उदाहरणको लागि म पाटनमा बस्छु होइन, पाटनको नजिकमा कृष्ण गल्लीमा भाटभटेनीको ठुलो सपिङ सेन्टर आयो, म त्यहाँ जान्छु होइन। अब पुरानो ठाउँबाट किन्ने ठाउँबाट त किनेन, त्यहाँ गइयो होइन। तर म किन गएँ त भनेर मलाई सोध्यो भने मेरो एन्सर के हुन्छ भने म त्यहाँ पार्किङ स्पेस भएर गएको हो नि
हजुर,
होइन। पार्किङ स्पेस यदि त्यहाँ प्रशस्त नभएको भए सायद म भाटभटेनीमा सप गर्दिनँ थियो होला कि होइन।
किनकि त्योभन्दा रिजनेबल अरू ठाउँ पाउँछ।
रिजनेबल मात्रै होइन, मलाई त अब त्यहाँ हामी अब हाम्रो परिवारमा महिनामा एकचोटि घरको लागि सबै कुरा थोक किनेर ल्याउने भन्दाखेरि त झोलामा त नअट्ने भयो होइन।
हो, हजुर।
अब नजिकै टाढो भए पनि गाडीमा ल्याउनु पाए राम्रो भनेपछि त होइन। मलाई त कन्ज्युमर बुझ्नुपर्छ भन्ने कारण किन भन्दाखेरि म केमा प्रेरित भएँ त होइन, मलाई के भ्याल्यु पाएँ त भन्दाखेरि त त्यो सामान त मेरो सेकेन्ड थर्ड प्रायोरिटीमा आउँछ। पहिला सुरु त कन्भिनियन्स हुनु पऱ्यो नि, पहिला सुरु त कम्फर्ट हुनु पऱ्यो नि होइन।
कन्भिनियन्ट।
अहिलेको जमानामा अहिलेको कन्ज्युमरहरू धेरै कन्भिनियन्स, धेरै कम्फर्ट खोजिरहेको हुन्छ। त्यस कारण घरैमा बसेर खाना पनि आउँछ, घरैमा बसेर सबै कुरा आउँछ होइन।
हजुर हजुर।
कन्ज्युमर जसले बुझ्नु सक्छ उनीहरू अहिले इ कमर्सबाट क्यु कमर्स आइसक्यो नेपालमा पनि।
क्यु कमर्स भनेको अलिकति?
Quick commerce.
ए, क्विक कमर्स।
जुन चाहिँ एक घन्टामा नै डेलिभरी गर्ने, आधा घन्टामा नै डेलिभरी गर्ने, काठमाडौँमा आइसक्यो। काठमाडौँमा मात्रै होइन, अरू सहरमा पनि आइसक्यो, होइन? कन्ज्युमरको त्यो टेस्ट, कन्ज्युमरको रिक्वायरमेन्ट त चेन्ज भइरहन्छ नि। अहिले त म 3 दिन पर्खिन्छु भन्ने नै छैन, होइन? मलाई त आजै चाहियो, आजै होइन, हिजै चाहियो, होइन? सो मोर डिमान्डिङ भएको छ, होइन? पैसा खर्च गर्छु तर मलाई सर्भिस चाहियो, त्यसको बुझाइ चाहिँ हुनु पऱ्यो। त्यो नबुझिकन जस्तै रेस्टुरेन्ट जान्छ नि, रेस्टुरेन्ट जानु आजकल कहाँ खानु जान्छ? रेस्टुरेन्ट जानु साथी र भाइहरूसँग गफ गर्नु जान्छ, होइन?
खाना सेकेन्डरी।
खाना सेकेन्डरी हो नि। अनि त्यो रेस्टुरेन्ट बिजनेस चाहिँ बुझ्नु पऱ्यो। मैले रेस्टुरेन्ट खोल्दा चाहिँ खाना मात्रै राम्रो पकाएर दिनु उद्देश्य होइन। किन आउँछ त उनीहरू, होइन? कतिजना काम गर्नु आउँछ होला, काम गर्नु आउँदाखेरि त्यो सकेट खोज्छ होला ल्यापटप चार्ज गर्नुलाई, तपाईँले त्यो सकेट दिनुभएको छ कि छैन, होइन? त्यसको बुझाइ र सोचाइ, त्यसको विश्लेषण चाहिँ जति राम्रो भयो त्यति चाहिँ बिजनेस सक्सेसफुल त भन्दिनँ, रिस्क कम हुन्छ र सक्सेसको इन्डिकेटर बढ्न सक्छ।
त्यो कहिलेकाहीँ फेरि यस्तो पनि भइरहेको हुन्छ नि, जस्तै कुनै प्रडक्ट एकदम राम्रो छ तर पनि बिक्दै बिक्दैन।
त्यो कहिले पनि हुन्न। त्यस कारण कन्ज्युमरलाई जे चाहिन्छ त्यो दिने हो। प्रडक्ट राम्रो भएर के गर्नु? Nobody buy product.
Idea बिक्ने हो।
People buy brand, people buy value, होइन? Nobody buys product. नेपालमा किन्ने हो भने सायद नुन होला, ल पेट्रोलियम होला, होइन? ग्यास होला है, ग्यासमा पनि कम्पिटिसन छ हो। त्यो बाहेकमा त मलाई जे भ्याल्यु दिन्छ त्यो किन्छु नि। मैले स्पोर्ट्स सुज किन्दाखेरि नेपालमा एडिडास र नाइकी डुप्लिकेट हो भन्ने भन्दा थाहा हुँदा हुँदा पनि किन्छ क्या, किन त्यो त नामको लागि किनेको नि, होइन?
हजुर।
हामी त पेय पदार्थ किन्दैनौँ नि, हामी त कोका कोला किन्छौँ, हामी त नाम किन्छौँ, हामी त पेप्सी किन्छौँ।
भनेपछि मोर आइडियामा।
So the more you understand consumer, why they buy, होइन, the more you are able to give value.
हजुर।
तपाईँ टुथपेस्ट कुन चाहिँ चलाउनुहुन्छ?
अहिले चाहिँ डक्टरले रिकमेन्ड गरेको एउटा चलाइरहेको छु मैले, स्केलिङ गरेको भएर, न त नर्मल्ली आउने भनेको दिमागमा पेप्सोडेन्ट, कोलगेट।
होइन? So why Pepsodent, Colgate? In that त्यो पसलमा गयो भने त you'll find 80 varieties, no?
हो।
So why do you buy?
दिमागमा बसिसक्यो।
अनि दिमागमा बस्यो।
हजुर।
त्यो भ्याल्यु पाउँछ र त जान्छ नि, होइन? खालि त्यो प्रेसक्राइब गरेको छ, अब मेडिकल रिजन हो यो भन्ने त्यो भिन्दै कुरा हो, होइन नि त? फ्री चोइस छ भने त हामीले चुज गर्नुमा, so that is where I think व्यवसायमा सबभन्दा गाह्रो चिज नै त्यही हो। त्यस कारण त्यसको विश्लेषण बुझ्न पायो भने राम्रो भन्ने।
फेरि अहिले त फेरि एकदमै टेक्नोलोजीकै कुरामा यो एआई भन्ने आइरहेको छ, त्यसपछि अब डिजिटल मार्केटिङ भन्नेहरू आइरहेको छ। यसको बिचमा चाहिँ अब हामीले कुनै पनि स्टार्टअप गरिरहेछ भने त्यसलाई लङ टर्मसम्म चाहिँ कसरी लान सक्छौँ होला? किनभने हरेक कुरा अब जस्तै भनौँ न, मैले एउटा कुनै स्टार्ट गरेँ भने पनि त्यो मभन्दा बढी टेक्नोलोजिकली एडभान्स भएको मान्छेले अथवा चाहिँ एआईहरू युज गरेर उनीहरूले बढी रिच पाइरहेको हुनसक्छ, होइन? त्यो बेलामा चाहिँ अब म एज अ स्टार्टअप गरिरहेको मान्छेले चाहिँ कस्तो खालको माइन्डसेट र कस्तो खालको एक्सन्सहरू लिनु पऱ्यो ताकि म पनि लङ रनमा त्यसमा लागिरहन सकौँ?
सो अब बिजनेसमा which business you are in त्यसमा भर पर्छ, होइन? अनि त्यसमा टेक्नोलोजीले कतिको असर पर्छ भन्दा टेक्नोलोजी भन्ने बित्तिकै सबै टेक्नोलोजी आयो कि, right from biotechnology to robotics to AI, होइन? तिनटै आउँछ, तिनवटा भन्दा पनि बढी आउँछ भनौँ न, होइन? Anything and everything that is available. अब त्यो मार्केटले के हेर्छ, कन्ज्युमरले केले छुन्छ, त्यो थाहा हुने गरिकन चाहिँ गर्नु पऱ्यो। कसैले चाहिँ जस्तै do you have a brother or a sister?
I have sisters.
Sister, होइन? ओके। सो दाजुभाइ छ भने एउटा घरमा या दिदीबहिनी छ भने पहिला के हुन्थ्यो भने दाजुले लगाएको कुरा, दाइले लगाएको कुरा भाइले लगाउँथ्यो, होइन?
भाइले लगाउने। हजुर।
होइन? तर अहिलेकोमा त anybody wants to look different नि, होइन? जब तपाईँले यो टी सर्ट किन्नुभयो, यो किन्दा त यो हरियो मलाई मन पर्यो, यसो हेरिकन साथीहरूको त अर्को छैन भनेर लाउँछ नि त, किन you want to be different नि, होइन र?
हजुर। हजुर।
सो त्यसरी नै the company has to be different नि। के गरेर चाहिँ I can show my differentiation that I am better than others, मेरो प्रडक्ट बेटर छ, मेरो सर्भिस बेटर छ भनेर त्यो जे जेले चाहिँ त्यसलाई सपोर्ट गर्छ, इन्क्लुडिङ एआई। अरूले गरेको छ भने त आफूले पनि गर्नु पऱ्यो। जस्तै अब हामी यहाँ नर्मल्ली राइड सेयरिङको कुरा गर्छौँ, होइन?
हजुर।
सो राइड सेयरिङमा पहिला टुटलबाट सुरु भयो, त्यहाँदेखि पठाओ आयो, होइन?
हजुर।
सो पठाओ आउँदा आउँदा इनड्राइभ आयो।
हो।
राइड सेयरिङ त राइड सेयरिङ हो, होइन? सो इनड्राइभ त फरक भन्नुको लागि के गरे त भन्दाखेरि तपाईँले आफैले
प्राइसिङ हजुर।
गर्नु पाए। सो सफ्टवेयर छुट्टै छ, त्यो अर्को छ। कसैलाई चाहिँ ल मैले 10 रुपियाँ सस्तो, 15 रुपियाँ सस्तो भए पनि गर्न थालेँ नि त, 50 रुपियाँ सस्तो भए पनि गर्नु थालेँ नि। मान्छेले त्यो भ्याल्यु बार्गेनिङ गर्नु पायो भन्ने हो नि त, होइन? त्यसले एउटा सर्टन मार्केट पायो, ओभरटेकै गऱ्यो भने त भन्दिनँ, तर स्थान पायो क्या। अहिले याङ्गो आएर त्यसरी नै गरिरहेछ। याङ्गो पनि अरूभन्दा छुट्टै हुनु पऱ्यो।
याङ्गोले चाहिँ अहिले राइडरहरूलाई कमिसन बेस समथिङ गरिरहेछ क्या।
होइन गरिरहेछ, होइन? उबर आएर चाहिँ होइन सब्सक्रिप्सन बेसिसमा मात्रै गर्नु सकिन्छ कि भनेर पनि त्यो विश्लेषण गरिरहेछ।
ए ओके।
मार्केट त त्यही हो, चढ्ने त मान्छे त्यही हो, होइन?
हजुर हजुर।
एउटा राइडरले पनि चारवटा एप हालिरहेछ, होइन? जसकोबाट रिक्वेस्ट आउँछ त्यो क्लिक गर्छु भनेर।
हो।
राइड गर्नेले पनि सबै एप छ, होइन? जहाँबाट आउँछ होइन।
जुनमा सस्तो देखायो त्यो जान्छ।
So whoever is better will take the market भन्ने हो, होइन?
हजुर।
So better is not just in terms of price, प्राइसमा पैसामा मात्रै होइन, त्यो भ्याल्यु, होइन? तपाईँले कुनै चिजहरू यस्तो किन्नुहुन्छ जहाँ तपाईँले पैसाको मूल्य मात्रै हेरेर किन्नुहुन्न कि।
हजुर।
जब त्यसरी प्रडक्ट र सर्भिस बन्न थाल्छ त्यसको पछि अनि ए ल है हामी चाहिँ बिस्तारै आउन थाल्यौँ है भन्ने चाहिँ हुन्छ क्या।
पहिला पहिला भने सबैजनाले खोज्ने भनेको सेक्युरिटी नै खोज्ने होइन, सबैजनालाई एउटा सरकारी जागिर चाहिन्छ भन्ने खालको कुराहरू चाहिँ मेन्टालिटी त्यस्तो अलि थियो, अहिले पनि छ कतिपय ठाउँमा अथवा धेरै मान्छेलाई त्यो छ होला। तर अहिले रिसेन्टली अब हामीले चाहिँ के सुन्दै आइरहेछौँ भने सबैजनालाई अन्टरप्रेनर बन्नु छ। अनि हामीले इन्सपिरेसन पनि अब इन्स्टाग्रामबाट, अब टिकटकबाट, फेसबुकबाट लिँदै गर्दा अथवा युट्युबबाट लिँदै गर्दा के देखिरहेको हुन्छ नि, अन्टरप्रेनर भयो भने this is the day of entrepreneur अथवा यो खालको चाहिँ मान्छेहरूले देखिरहेको हुन्छ। अहिले झन् स्पेसली अब आउने युथहरूले झन् धेरै देखिरहेको हुन्छ होला। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा बुझ्नै पर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ हजुरलाई, अन्टरप्रेनर भनेको चाहिँ के हो र च्यालेन्जेसहरू कस्तो हुनसक्छ?
अघि नै भने नि, होइन, हाम्रो मानसिक सोचाइ फरक भएर आएको छ।
हजुर।
आफैले के गरौँ, आफू सक्षम छु, त्यो सक्षम छु भन्नु सक्ने प्रवृत्ति र सोच आउनु एकदमै राम्रो, होइन?
हजुर।
जसले गर्दाखेरि भोलि कुनै त्यस्तो अवसर आयो भने आफैले नै गर्नु सक्छु भन्नु आउनु राम्रो। अनि त्यो सँगसँगै चाहिँ अहिले उद्यमशीलताको लहर आयो, होइन?
हजुर।
अब डिजिटली पनि धेरै त्यसको एम्प्लिफाई भएको छ, होइन? ए उसले पनि गरेको छ, उसले पनि गरेको छ, उसले पनि, म पनि गर्छु नि, होइन? अब मैले नै चिनेको कतिजनाले ए फल्ना फल्नाले के अरे इन्स्टा र त्यसमा हालेर यति सामान बेचे, म पनि बेचिहेर्छु, होइन भन्ने त देखासिकी गर्ने त छ।
हो।
अब यो लहर चाहिँ नेपालमा हामी पहिलादेखि नै देखिरहेछौँ, होइन? अब पहिला कार्पेटको जमानामा थियो भने सबैजना कार्पेटमा लागे, पस्मिनाको जमाना सबै पस्मिना, सेयर मार्केट भने सेयर, होइन, जग्गा भने जग्गा।
हजुर।
जसले जान्दैछ उहाँहरू चाहिँ कन्टिन्यू गर्नुहुन्छ, जसले नजानिकन गर्छ फस्छ। अन्टरप्रेनरसिपमा पनि यो लहर आइरहेछ, आउनु राम्रो हो। सक्षमता आफूलाई सबल पक्ष देखाएर गर्नु सक्छु म आफैमा हुन्छ भन्ने त्यो सोच विचार राख्नु राम्रो हो। तर उद्यमशीलता सबैको लागि चाहिँ होइन, होइन? उद्यमशीलता भनेको फेरि जोखिम मोल्नु नै हो, होइन? जोखिम मोल्नु भनेको कतिको जोखिम मोल्ने त, होइन? कि त कसिनोमा गएर पैसा हाल्नु पनि भयो, होइन? जोखिम मोल्नु छैन भने ब्याङ्कमा फिक्स्ड डिपोजिटमा राखेर त्यसको इन्ट्रेस्ट मात्रै खायो भयो, होइन? त्यस कारण धेरै व्यवसायहरू काठमाडौँमा त जोखिम नमोलिकन घर छ भने घर भाडामा दिएर भाडाले खाइरहेको पनि छ। तर उद्यमशीलता गर्ने हो भने त जोखिम त मोल्नु पऱ्यो, कति जोखिम मोल्ने त भन्ने चाहिँ हेर्नु पऱ्यो, होइन? जे पल्ला पल्ला भनेर डुबेर, होइन, सास फेर्न सकेर बाँच्यो भने ठिक छ, होइन? तर यसको चाहिँ राम्रोसँग तरिका छ, त्यो तरिका चाहिँ जान्नुपर्छ।
हजुर।
र हामी जस्तो व्यक्तिहरूले चाहिँ ए त्यो तरिका छ है, तपाईँहरू त्यसरी नगर्नुहोस् है, होइन? ABCD भन्ने हुन्छ, क ख ग घ भन्ने हुन्छ।
हजुर।
तपाईँलाई क ख ग घ आउँछ भने त्यसकोबाट शब्द बनाउनु पऱ्यो, शब्द आउँछ भने त्यसबाट वाक्य बनाउनु पऱ्यो, वाक्य बनाएपछि त्यसको पछि तपाईँले कविता लेख्नुहोस्, गद्य लेख्नुहोस्, त्यसको आफू हो नि त।
गाइडेन्स। हो।
तर पद्धति त जान्नु त पऱ्यो नि, होइन?
हजुर।
अब मेडिटेसन भन्ने के हो? सास फेर्ने त हो नि माथि तल भनेर गरेर त भएन नि, होइन?
हो।
कसैलाई राम्रोसँग गुरु थाप्नु भएर, होइन, त्यसको पद्धति जानेर बुझ्यो भने त्यसको इम्प्याक्टै फरक हुन्छ नि।
हो।
उद्यमशीलता पनि त्यो त्यसमा केही फरक छैन, it's the same thing.
हजुरले अहिले हेर्दै गर्दाखेरि चाहिँ, किनभने कहिलेकाहीँ लहर आउँदो रहेछ क्या, जस्तै अघि हजुरले भन्नुहुन्छ कहिलेकाहीँ पस्मिना पस्मिना भने जस्तै, कहिले रेस्टुरेन्ट रेस्टुरेन्ट भने जस्तै, अहिले चियाको एकदमै लहर चलिरहेको छ।
चियाको छ, बिचमा कफीको थियो, अहिले पनि छ।
एकदम चलिरहेको छ। कफीको थियो। हजुर। अब अहिले हजुरले यस्तो हेर्दै गर्दाखेरि चाहिँ नेपालको कुन चाहिँ इन्डस्ट्री चाहिँ फ्युचरमा एकदमै लङ रनमा राम्रो गर्छ जस्तो देख्नुभएको कुनै इन्डस्ट्री छ हजुरले?
त्यो थाहा भएको भए त म त्यो बिजनेस आफै गर्छु नि, होइन?
हजुर।
अवसरहरू बन्दै जान्छ, अवसरहरू सँगसँगै अहिलेको जमानामा चाहिँ अब एक्लै गरेर चाहिँ हुँदैन, होइन? त्यो जमाना चाहिँ गयो, होइन? जहाँ चाहिँ एउटा कुनै मेरोमा एउटा सानो सिक्रेट इन्फर्मेसन छ, मेरो एकजना सप्लायर छ, मेरो यस्तो यस्तो छ, त्यसले मेरो भरमार किनिदिन्छ, म जे गर्दा पनि हुन्छ भन्ने चाहिँ गयो, होइन? अहिले चाहिँ कलेक्टिभली सँगै कसरी काम गर्ने, होइन? सबैको स्ट्रेन्थहरू मिलाएर गर्ने, त्यो सबै हेरेर बजारको विश्लेषण गरिकन, होइन, त्यो एन्टायर सप्लाई चेन बुझिकन, मार्केट बुझिकन त्यसो गऱ्यो भने मात्रै हुन्छ कि। त्यो नगरिकन चाहिँ एनी इन्डस्ट्रीमा अपर्च्युनिटी छ। जस्तै मैले अघि भनेँ नि, म भेजिटेरियन हो, होइन?
हजुर।
तर अब मासुको बिजनेस त गर्दो रहेछ नि त, बिक्दो रहेछ नि, होइन?
हो।
एउटा जानकारको अन्तर्गतमा मैले सुनेकोमा नेपालमा एकजना नेपालीले 100 किलो खाना खायो भने 8 किलो चाहिँ मासु खान्छ अरे, होइन? तर वेस्टमा चाहिँ, युरोप र अमेरिकामा चाहिँ 100 किलोमा 40 किलो मासु खान्छ अरे,
40 किलो।
होइन? हुँदा त यहाँ त हामी अहिले 8 किलो मात्रै छौँ, 8बाट त बढ्छ, होइन? त्यहाँ त स्कोप छ, होइन?
भनेपछि स्कोप छ भने जस्तो भयो।
हो, त्यो विश्लेषणबाट आएको भयो भने चाहिँ अनि त्यो स्कोप देखाउनु राम्रो हुन्छ क्या,
ए हजुर।
होइन?
नेपालको अब यो इकोनोमी हेर्दै गर्दाखेरि चाहिँ अहिले आउने अथवा नयाँ अन्टरप्रेनर बन्न खोजिरहनु भएको मान्छेहरूको लागि चाहिँ च्यालेन्जेस ज्यादा छ कि स्कोप ज्यादा छ?
दुइटै हो, होइन? कुनै पनि डेभलपमेन्ट छ भने, होइन, डेभलपमेन्टमा राम्रो चिज पनि ल्याउँछ, नराम्रो चिज पनि ल्याउँछ, होइन? त्यसलाई त्यो ब्यालेन्स गर्नु सक्नु पऱ्यो कि। अहिले जुन चाहिँ प्रकारको रफ्तारमा छ त्यति नै धेरै किसिमको अवसरहरू आइरहेको हुन्छ, तर त्यति नै धेरै चुनौती पनि छ।
हजुर।
जस्तै आज पेट्रोल पम्प कतिवटा बन्द छ अरे, किन हिजो 20 रुपियाँ घटाइदियो, होइन?
हजुर।
त्यो जुन चाहिँ भोलाटिलिटी छ, होइन, अनसर्टन छ, होइन? ट्रम्प खुसी भयो तेल आयो, ट्रम्प खुसी छैन तेल आएन, होइन? त्यो तेल आएन भने त यहाँको ढुवानीदेखि लिएर सबैलाई असर पार्यो नि, होइन?
हो, एकैचोटि महँगो हुन जाने भयो।
नेपालमा चाहिँ त्यस कारण युक्रेनमा वार भयो, होइन, इजरायलले कहाँ उता लेबननमा के गरिदियो त्यसको असर चाहिँ यहाँ छ, होइन? इन्डिया र पाकिस्तानमा के भयो यहाँ असर छ कि, होइन?
हजुर।
हुँदाखेरि त्यो अनसर्टेन्टी पनि धेरै छ कि। अनि हामी के देख्छौँ भने जुन चाहिँ परिवर्तन छ, होइन, नेचुरल डिजास्टर्सहरू त्यो पनि त बढ्दैछ नि, होइन? जोखिमहरू त धेरै बढ्दैछ नि। त्यो हेरिकन त अपर्च्युनिटी पनि छ, त्यो सँगसँगै बिजनेसको लाइफ चाहिँ पहिला जस्तो लामो हुन्छ क्या, मेरो यो चाहिँ 15 वर्ष चल्छ भन्ने चाहिँ त्यो नसोचे हुन्छ कि, होइन?
है, कि इन्टिग्रेट गर्दै जानु पऱ्यो, अपग्रेड गर्दै।
यो अर्को 5 वर्षमा के हुन्छ भनेर सायद भन्ने मान्छेहरू धेरै कम होला संसारमा।
त्यति गाह्रो भइसक्यो अहिले।
किनभने जुन चाहिँ प्रकारले प्रविधिको उत्थान भइरहेछ, होइन, डेभलपमेन्ट भएर जाँदैछ, एआईले ह्युमन इन्टेलिजेन्स अब हामीले 10 वर्ष अगाडि 2050सम्म होइन चाहिँ हुन्छ होला भन्दाखेरि हाम्रो लाइफ टाइममा भ्याउँदैन, लेख्नेहरू 50को उपर हुन्छ, होइन, अर्को 50 वर्ष त बाँच्दैन भन्नेहरू थियो, होइन?
हजुर। हजुर हजुर।
तर अहिले आएर 2050बाट 2040 भयो, 2040बाट 2030 भयो, अहिले त नेक्स्ट इयरै होला कि भन्ने जस्तो पनि भइसक्यो, होइन? त्यसले त अनि कतिवटा जब हटाइसक्यो नि,
हो।
होइन? भोलि के हुन्छ, जस्तै अहिले my daughter is just pass class 12, होइन?
हजुर।
सो पहिला के हुन्थ्यो नि, हामीले करियर एडभाइस माग्नु जान्थ्यौँ, होइन, के पढ्ने भन्दाखेरि हाम्रो पालामा त साइन्स र म्याथ्स बाहेक अर्को थिएन, होइन?
हजुर।
अहिले त कति अप्सन छ नि, होइन?
हो।
कुन चाहिँ अप्सन चाहिँ काम लाग्छ भनेर अहिले भन्नै सक्दैन कि, किन नेक्स्ट 5 इयर्समा संसार के हुन्छ नै भन्ने थाहा छैन कि। सो त्यति धेरै अनसर्टेन्टी छ, तर त्यो अनसर्टेन्टीमा अपर्च्युनिटी हेरेर काम गर्नेहरू पनि धेरै पनि देखेको छ।
सबै
तर यसले धेरै पोलराइजेसन चाहिँ भयङ्कर ल्याउँछ, गर्नु सक्ने र गर्नु नसक्ने चाहिँ भयङ्कर छुटेर आउँछ। सायद त्यसले समाजमा नराम्रो असर पनि आउला, किनभने जसले गर्नु सक्ने तर अवसर नपाउनेहरूको एउटा ठुलो समूह बन्नु सक्छ, होइन? जसले अवसर पाउने र गर्नेहरूको समूह सानो हुनसक्छ, होइन? त्यसले एउटा विकराल स्थितिमा ल्याउन सक्छ।
फ्रस्ट्रेसन एकदमै च्यालेन्ज छ भनेपछि त्यो एङ्गलमा चाहिँ।
भयङ्करै छ नि, तर अवसर पनि त्यत्तिकै छ, होइन? यसलाई सकारात्मक पक्षबाट हेऱ्यो भने सकारात्मक विचारले अगाडि गयो भने धेरै कुरा राम्रो भन्ने भयो। नेपालमा चाहिँ धेरै नकारात्मक सोच धेरै हुन्छ, होइन? त्यसले चाहिँ दबाएर काम बिग्रिरहेछ कि। कुनै पनि टाइममा त उस्तै उस्तै थियो नि। अहिले खालि अहिलेको सायद हाम्रोमा त्यो जानकारी आउने माध्यम चाहिँ यो मोबाइल फोन भएर, डिजिटल मिडिया भएकोले धेरै कुरा हामीलाई त्यसको जानकारी छ। पहिला जानकारी नभएकोमा त त्यो हो नि। जस्तै भनौँ न, यो पोडकास्ट बिजनेस अर्को वर्ष चल्छ भनेर who can say?
हो, यो फर्मेट चेन्ज गर्दै जानुपर्छ होला।
होइन?
अहिले हेर्दै गयो भने धेरै, अहिले जस्तै हजुरको युट्युबकै कुरा गऱ्यो भने पनि यस्तो तरिकाले चेन्ज भइसकेको छ कि अब पहिला जुन चाहिँ च्यानलहरूमा 1 मिलियन, 2 मिलियन भ्युज आउने, अनि त्यसपछि सब्सक्राइबरको कुरा गऱ्यो भने 20 मिलियन समथिङ भएकोहरू अहिले 50,000 पनि भ्युज आउँदैन क्या।
किनभने त्यसको एल्गोरिथम बदलिसक्यो।
बदलिसक्यो।
होइन, गुगलले सर्चै हटाउँछ अरे, होइन? मैले त पढेको। किन अहिले पनि गुगलको सर्च गऱ्यो भने अहिले सबभन्दा माथि के देखाउँछ?
एआई।
होइन, एआईको एउटा के अरे रेस्पोन्स देखाउँछ नि, होइन? पहिला त के देखाउँथ्यो भने वेबसाइटहरू देखाएर उनीहरूको एसइओहरू के के काम लाग्थ्यो, होइन? अहिले त्यो जुन चाहिँ एआईको रेस्पोन्स छ, होइन, यो एक हप्ता अगाडि पढेको, 60% of people who get that response do not go and click a website अरे के।
किनकि जरुरतै परेन।
It's happening. जरुरतै परेन। It's happening in 2026 in Nepal.
हजुर, म पनि एकदमै धेरै गुगल गरिरहेको हुन्छु, जहिले पनि माथि समअप गरेर आइदिइसकेको हुन्छ, जानै परेन।
जानै परेन। So I am a non technical person, तर त्यसको बिजनेसमा त अवेर त हुनु पऱ्यो नि। होइन, त्यो त क्षण क्षणमा चेन्ज हुँदैछ। उनीहरूले भित्रपट्टि एल्गोरिथम चेन्ज गर्दै नि गयो, होइन? रिक्वेस्ट आइरहेको हुन्छ, "Oh, you'll get more personalized information", यो कुनै के भनेर आइरहेको हुन्छ, होइन? त्यसलाई एक्सेप्ट गरिदियो भने त गयो, होइन? नगरिकन सुख पनि छैन।
त्योभन्दा अगाडि अलाउै गर्दैन फेरि।
अलाउ नै गर्दैन, होइन? अहिले जुन चाहिँ जिपिटिजहरू चलाउँछौँ, whether it is ChatGPT or Gemini or Claude, whatever, they know more about you than yourself.
True.
होइन? यति फेरि फुर्काइकन भनिदिन्छ, दङ्ग पारिदिन्छ, you are the best in the world.
पुरै डाटा उनीहरूसँग छ।
होइन? So how do you compete in that? So people who can understand technology, they would definitely have a better edge, no doubt about it.
भनेपछि त्यो लर्निङ एटिट्युड चाहिँ कहिले छोड्नै मिलेन।
यो त झन् पेसअप गर्नु पऱ्यो। पेसअप नगरिकन उपाय नै छैन to be relevant in the world. कि त फुटबल गेममा गयो भने कि त स्पेक्टेटर भएर बस्नु पऱ्यो चारतिर। फुटबल खेल्ने हो भने त बुट कस्तो बन्छ, फुटबल कस्तो हुन्छ।
सबै कुरामा चाहियो। अब धेरै जस्तो मान्छेले कसैले बिजनेस गर्न थाल्यो अथवा चाहिँ अन्टरप्रेनर बन्न खोज्यो भने सबभन्दा अगाडि आउने क्वेसन भनेको फन्डिङको कुरा हुन्छ। अब हजुरको नजरमा चाहिँ फन्डिङ फर्स्टमा राख्नुपर्छ कि माइन्डसेट चाहिँ फर्स्टमा राख्नुपर्छ?
नेपालमा फन्डिङको कमी छैन। होइन, तपाईँले राम्रो प्रोजेक्ट ल्याउनुहोस्, जहाँनिर चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ कि मेरो, देखाउने मात्रै होइन, गरेर देखाउने, होइन? त्यो प्रोजेक्टमा छैन, मेरो बजार छ, मैले बिक्री गर्न सक्छु, म यसरी गर्छु, होइन, आम्दानी हुन्छ भनेर देखाउनु भयो भने पैसाको प्रब्लम छैन। यहाँनिर गर्ने भनेको तयारी हुनु पऱ्यो क्या, होइन? म मोमो खुवाएर दिन्छु भनेर भनेपछि त घरमा मैदा सहित मासु किमा सिमा सबै अचार सचार त रेडी त हुनु पऱ्यो नि, होइन? कागजमा गएर चाहिँ म मोमो बनाएर दिन्छु भनेर चाहिँ हुँदैन कि। सो फाइनेन्स भनेको नि त्यही नै हो, होइन? If you are ready, नेपालमा फाइनेन्सको प्रब्लम छैन। अनि कतिजना एक्सेस टु फाइनेन्स छैन भनेको चाहिँ त्यो अब एउटा पोइन्टमा छ, नभएको होइन, अरू चाहिँ खालि गफै हो। मेरो यस्तो दामी प्रडक्ट छ, हामी त जान्छौँ नि, हामीलाई त बोलाउँछ नि, होइन? सायद यो 2026मा मात्रै अहिलेसम्म मैले 150वटा बिजनेस इभ्यालुएट गरिसकेँ होला, होइन?
है।
त्यसमा 100वटा त नहेरे नि हुन्छ, कामै छैन, गफै हो। म यो गर्छु, म त्यो छु, म किन गर्छु भन्दा मेरो बाउ यस्तो छ भन्छ। अरे बाउ भएर के गर्नु, बिजनेस त आफूले पो गर्नु पऱ्यो त, होइन? प्रडक्ट कसले बेच्छ अन्त, मैले बाउले किनिदिन्छ अरे। अब त्यस्तो छ भने बिजनेस प्लान बनाएर किन ल्याउनु? जसले चाहिँ राम्रोसँग मिहिनेत गरेको छ, उहाँलाई फाइनेन्सको प्रब्लम छैन। हो, सिड मनी यहाँ नेपालमा पाउन गाह्रो छ, होइन? त्यो प्रोटोटाइपमा चाहिँ आफूले इन्भेस्ट चाहिँ गर्नु पऱ्यो। त्यो प्रोटोटाइपबाट मार्केट भ्यालिडेसनसम्म आउनु पऱ्यो। मार्केट भ्यालिडेसन भनेको त्यो प्रोटोटाइप लिएर चाहिँ मेरो कसैले चाहिँ ल this is good, म किनिदिन्छु, होइन? त्यो किनिदिन्छु भनेको परिवारको मान्छे हुनु भएन, साथी हुनु भएन।
होइन?
अननोन मान्छे हुनु पऱ्यो।
अननोन मान्छेले चाहिँ त्यो इभ्यालुएट गरेर ओके this is good भन्यो भने त्यो मार्केट भ्यालिडेसन भएपछि चाहिँ सपोर्ट छ। यहाँ त प्रोटोटाइप पनि बनेको हुँदैन, गफै गफमा मात्रै हुन्छ।
इभन त्यो हल्ट प्राइजहरूमा पनि त्यस्तै हुन्छ होइन?
अनि त्यो सिक्नुको लागि हो, सिक्नुको लागि ठिक छ, त्यो गर्नुपर्छ।
त्यो सिक्नको लागि त ठिक हो।
That is very good exercise हो। जति पनि यो स्टार्टअप कल्चर ल्याउनुको लागि होइन, आइडिआईले पनि यत्रो धेरैवटा संस्थालाई ल तपाईँहरूले इन्क्युबेसन गर्नुहोस् भनेर पैसा दिएको त राम्रो हो, त्यो कल्चर डेभलप गर्नलाई हो कि होइन। जहाँनिर चाहिँ त्यो कल्चर कहाँ हुन्छ भन्दाखेरि कुनै एउटा एक्सपर्ट आएर कसैले आएर उहाँहरूले कार्यक्रम सञ्चालन गरिदिन्छ होइन, जसबाट चाहिँ उहाँहरूलाई आइडिया मात्रै भएर हुँदैन रहेछ होइन, अरू थोक पनि चाहिने रहेछ भने एटलिस्ट एउटा उहाँहरूकोबाट एउटा जागरुक हुन्छ, एउटा सचेतना आउँछ। अनि त्यो सचेतना आउनु नै ठुलो हो नि त, ताकि भोलि पर्सि आफ्नो बिजनेस गर्दाखेरि 3 करोड रुपियाँ नडुबोस् होइन, बरु 3 लाखमा चाहिँ सानो प्रोटोटाइप बनाएर रिसर्च बनाएर होइन पहिला त्यो प्रेजेन्ट गर्ने।
हजुरले त जब पनि गर्नुभयो, त्यसपछि बिजनेस पनि गर्नुभयो, धेरै अनुभव गर्नुभयो नि त। अब अहिले हजुरले यस्तो हेर्दै गर्दा चाहिँ फ्युचर चाहिँ कसको साइडमा अलिक बढी ढल्किन्छ होला, जब गर्ने मान्छेहरूको या अन्टरप्रेनर्सहरूको?
दुइटै चाहिन्छ नि होइन। संसारमा सबैजना अन्टरप्रेनर भयो भने कसले काम गरिदिन्छ होइन। सो सबैजना अन्टरप्रेनर बन्नु पनि सक्दैन, सबैजना इम्प्लोइ पनि हुनु सक्दैन, त्यो मिक्स चाहिन्छ।
हजुर
तर अहिलेको यदि राम्रोसँग गर्ने हो भने चाहिँ यदि आफू अन्टरप्रेनर हो भने होइन, जसले चाहिँ लिड गर्छ उहाँले चाहिँ इम्प्लोइजलाई चाहिँ त्यो स्पेस दिनु पऱ्यो कि that they belong to this initiative भनेर के होइन।
हजुर
कुनै किसिमले उहाँहरूलाई पनि प्रोत्साहन दिने, उहाँहरूलाई पनि फिल गराउने कि यो तपाईँ एउटा परिवारको एउटा इम्पोर्टेन्ट अङ्ग हो, मुखले मात्रै होइन, पैसाले मात्रै होइन, अरू चिजले पनि बनाउन सकियो। किन अन्टरप्रेनरले पछि के रियलाइज गर्छ भने स्टार्टअपबाट जब अन्टरप्रेनरसिप बन्छ र सक्सेसफुल हुँदै जान्छ, उसले स्केल गर्नुपर्ने हुन्छ होइन, उनले ग्रो गर्नुपर्ने हुन्छ।
हजुर
जब ग्रो गर्नुपर्छ होइन, त्यो ग्रो गर्दाखेरि तपाईँले के देख्नुहुन्छ भने आफैले ग्रो गर्नु सक्दैन। आफूले 5 लाखदेखि गर्दा गर्दा 5 करोडसम्म लग्यो अरे होइन, 5 करोडबाट 100 करोड बनाउनु पऱ्यो भने आफूले सक्दैन। अनि त्यति बेला अन्टरप्रेनर आफै नै बाधक हुन्छ, किनभने जति बेलासम्म यो मैले गरेको त हो नि, त्यति बेलासम्म त आफूलाई छाती फुलाउने पनि भइसकेको हुन्छ होइन, मैले चाहिँ 5 करोडको मैले गरिसकेँ, मेरो केही थिएन, म गर्दैछु भन्ने भयो भने, तर त्यही आइडिया त्यही विचारले चाहिँ 100 करोड चाहिँ पुग्दैन होइन।
हो
त्यसको लागि टिम मेम्बरहरू चाहिन्छ, अरूलाई डिपेन्ड गर्नु सक्नुपर्छ, डेलिगेट गर्नु सक्नुपर्छ होइन, त्यो अर्कै तरिकाले काम गर्नुपर्छ होइन। यो जुन चाहिँ अन्टरप्रेनरबाट एन्टरप्राइज जाने भनेको मेरो एउटा मोडेल नै छ, जहाँनिर मेरो आफ्नो यो 30 वर्षको अनुभवबाट चाहिँ मैले एन्टरप्राइज रेडिनेस कम्पास ERC भनेर आफैले डिजाइन गरेको छु।
हजुर
अहिलेसम्म त हामीले म्यानेजमेन्टकै विद्यार्थी भएकोले अरूको फर्मेटहरू चलाउँथेँ, अरूको फ्रेमवर्कहरू चलाउँथेँ होइन। अब चाहिँ समय आयो कि मेरो आफ्नै डेभलप गरौँ भनेर। अनि अहिले चाहिँ मैले अन्टरप्रेनर टु एन्टरप्राइज होइन, जब ग्रो गर्नुपर्छ, स्केल अप गर्नुपर्छ भने यो एन्टरप्राइज रेडिनेस कम्पासको चाहिँ एउटा आफूलाई रिफ्लेक्सन होइन, एक दिन दुई दिनको कार्यक्रम हुन्छ या अलिक लामो पनि हुनसक्छ, त्यसबाट चाहिँ अनि बुझिन्छ कि यी कुराहरू हुन्छन् जसले गर्दाखेरि हुन्छ। यो चाहिँ मेरो आफ्नै डेभलप गरेको छु। मैले भर्खर मात्रै एउटा फर्स्ट इम्प्लिमेन्टेसन गरेँ।
हजुर
अब त्यसैको चाहिँ सायद भोलि पर्सि कन्टिन्यू गर्न मेरो पनि इच्छा छ, ताकि भोलि पर्सि यदि त्यो सक्सेसफुल भयो भने एउटा कुनै एउटा फर्ममा अनलाइन हुन्छ कि एउटा अफलाइन हुन्छ, एउटा किताब पनि बन्छ कि होइन, जहाँनिर चाहिँ इनिसियल आइडिएटरदेखि लिएर एस्टाब्लिस अन्टरप्रेनरलाई ग्रो गर्ने र स्केल अप गर्नेसम्म पनि काम गर्न सकिन्छ होइन।
हजुर
जुन चाहिँ मेरो कामको अन्तर्गतमा चाहिँ यदि त्यस्तो कम्पनी छ भने उनीहरूलाई फन्डिङ पनि खोजिदिने हो। फन्डिङ भन्दाखेरि it can be in form of a loan, it can be in form of different
इन्भेस्टर्सहरू।
होइन एक्सेस इन्स्ट्रुमेन्ट्सहरूले गर्ने भनेर म चाहिँ त्यो फिल्डमा छु। यसमा चाहिँ क्लियरली के हो भने 100 जनासँग काम गऱ्यो भने त्यो पोइन्टमा जाने भनेको 4-5 जना मात्रै हुन्छ।
नेपाल अहिले अन्टरप्रेनर फ्रेन्डली बन्दैछ देश।
धेरै छ नि, धेरै छ, बाधकहरू पनि त्यति नै छ होइन। फिल्ड हेरिकन बुझिकन मात्रै गर्नुपर्छ, किन अहिले नै कानुनै बदलिन्छ, पोलिसी नै बदलिन्छ भन्ने छैन।
हजुर
तर अहिलेको you never know, there is a new government, होइन, आशा छ नयाँ सरकारसँग पनि जुन चाहिँ गतिमा उहाँहरूले काम गर्छु भनेर भन्नुभएको छ र गरेर देखाउनु पनि भइरहेछ, होइन, त्यो अनुसारको सायद उद्यमीहरूलाई सजिलो बनाउने, होइन, काम पनि पक्कै पनि उहाँहरूसँग भइ नै रहेछ होला, होइन, त्यो अपेक्षा छ, होइन। यदि गरिदियो भने उद्यमीहरूलाई सजिलो हुन्छ। किन हाम्रोमा अहिलेसम्ममा एकदम पुरानो पुरानो विधि, पुरानो पुरानो कार्यविधिहरूले धेरै उद्यमीहरूलाई रोकिरहेछ, होइन। सायद त्यो जति चाँडो हटिन्छ र नयाँ किसिमको बन्छ, जुन चाहिँ यो 2083 सालको हिसाबले या 2026को हिसाबले, त्यो हिसाबको सरकारबाट पनि त्यस्तो परिवर्तन आयो भने उद्यमीलाई अझ पनि बन्छ। यो राम्रो, मलाई चाहिँ राम्रो स्थितिमा छौँ जस्तो लाग्छ कि, राम्रो टाइम चाहिँ हो।
अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ गभर्मेन्ट र प्राइभेट अन्टरप्रेनर हुन्छ नि, उनीहरूले कोलाबोरेसन गरेर गरिरहेको कामहरू, त्यस्तो केही प्र्याक्टिसहरू भएको छ नेपालमा?
बढ्दैछ, बढ्दैछ। पहिला नेपालमा त के थियो भने हाम्रो त माग्ने भाँडो त हो, होइन, र सकेसम्म जतिसम्म डोनेसन आउँछ, ग्रान्ट आउँछ, पाउँछ, किनभने हामी बेहोरा के अरे लिस्ट डेभलप कन्ट्री भनेर गरिरहेछौँ, होइन। त्यसको अब जुन चाहिँ डेभलपिङ नेसनतिर गयो भने पनि बाहिरबाट आउने ग्रान्टहरू पनि कम्ती भएर जान्छ, होइन। उहाँहरूको सोचमा पनि पहिला आफैले सपोर्ट गर्ने हो भने अहिले चाहिँ पिपिपी मोडल भनेर प्राइभेट पब्लिक पार्टनरसिपमा पनि त्यस्तो धेरै उदाहरणहरू पनि देखेको छौँ, होइन। त्यो अझ पनि बढ्दै जान्छ, बाहिरको पैसा चाहिँ सुक्दै जान्छ नेपालमा र आफैले गर्नुपर्ने हुन्छ र त्यो कोलाबोरेसन देखिनुपर्छ। जस्तै अब म आबद्ध पहिला भएको स्मार्ट पानीमा पनि जुन चाहिँ अहिले सायद 600वटा स्कुलभन्दा बढी पुग्यो पब्लिक स्कुलमा चाहिँ स्मार्ट पानीको आकाशे पानी सङ्कलनको कामहरू, त्यो अहिलेको मोडलमा चाहिँ कर्पोरेटले पनि सपोर्ट गरिरहेछ, लोकल गभर्मेन्टले पनि सपोर्ट गरिरहेछ, बाहिर पनि कुनै दातृ संस्थाहरूले उनीहरूले यहाँ काम गर्छु भनेर बिजनेसको रूपमा चलिरहेछ। त्यो मोडल त हामीले 15 वर्ष अगाडिदेखि नै गरिरहेको, होइन। पहिला चाहिँ भन्दाखेरि ए यो चाहिँ हुँदैन, नेपालमा काम लाग्दैन, यो तिमीहरूले के गरेको, होइन, पानी त तल तल पो बस्छ, तिमीहरू माथि बगेर हुन्छ भनेर भन्नेहरू थुप्रै थिए, होइन। तर समयसँग त्यस्तो परिवर्तन चाहिँ हुन्छ र म आफै नै आबद्ध भएको संस्थाहरूले काम गरिरहेछ नि, अरू त धेरै उदाहरणहरू पक्कै पनि होला।
जस्तै अब यो प्राइभेट अन्टरप्रेनर र गभर्मेन्टसँग अलाइनमेन्ट गरेर काम गर्दै गर्दाखेरि चाहिँ त्यसमा पोलिटिकल इन्टरफेरेन्सहरू चाहिँ कस्तो हुने चान्सेस हुन्छ?
अब त्यो एक्सपेक्टेड हो, उहाँहरूको प्राथमिकतामा पर्दैन, होइन। हुँदा त्यो एउटा जबरजस्ती गरेको जस्तो हुन्छ, होइन। उहाँहरूको विचारमा चाहिँ काम गर्नुपर्छ, अरूले भनेर पनि अब बाहिर विदेशमा पनि के गरिरहेछ भनेर त्यो देखाउनुको लागि पनि गरिरहेछ, तर उहाँहरू आफ्नै आन्तरिक सिस्टमको बन्धक हुनुहुन्छ। त्यो बन्धक सायद सिस्टम बिस्तारो फुकाउँदै गएपछि सजिलो हुँदै जान्छ होला, होइन। म त के भन्छु नि, गभर्मेन्टसँग काम गर्नु, एक्सपेक्ट केही पनि नगर्नु।
फेरि मैले चाहिँ अब अलिक नबुझेको हुनसक्छ, होइन, तर जस्तै अब कोही मान्छेले गभर्मेन्टसँग मिलेर काम गरिरहेको छ, तर कतै अब किनकि अहिले त नर्मली गभर्मेन्ट भन्ने बित्तिकै त कुनै न कुनै पार्टीसँग आबद्ध भएको जस्तो देखिन्छ नि त। त्यो भइसकेपछि पछि आएर डिफ्रेन्ट पार्टी आयो अथवा डिफ्रेन्ट कुराहरू हुँदै गर्दा त फेरि कन्सिक्वेन्सेसहरू त फेरि एकदमै ड्रास्टिकली चेन्जेस पनि हुँदो रहेछ। त्यो भएपछि अन्टरप्रेनरले कतिको सेक्योर फिल गर्ने त?
त्यो अन्टरप्रेनरमा भर पर्छ। अन्टरप्रेनरले फेभर लियो, अन्टरप्रेनरले चाहिँ कुनै काम लिएको बापतमा केही गरिदिन्छु भन्ने बाचा गर्यो भन्नेमा चाहिँ अनि उहाँहरूलाई अप्ठ्यारो पर्छ।
इभन पोलिसीहरूमा
जसले गर्दैन उसलाई के पर्छ, काम कम होला तर सिधा बाटो रोज्नु राम्रो। हामीले काम गर्ने र हामीले काम गराउनेमा चाहिँ सिधा बाटो जानु भनेर भन्छौँ, अनि त्यो हुँदाखेरि के लुकाउनु पनि परेन, छुपाउनु पनि परेन। जे 50 वर्षको देखाउनु पऱ्यो भने पनि देखाउनु मिल्यो, 25 वर्ष देखाउनु पनि देखाउनु मिल्यो, होइन। होइन, आफूले नै केही किसिमको गल्ती गरेर अगाडि बढेको छ भने त त्यो त औँला त आफूमा ठडाइन्छ नि,
कुनै न कुनै समयमा आइपुग्छ।
त्यो आफू हेरेर गर्नु पऱ्यो, होइन। सर्ट टर्म गेन हेर्ने हो कि लङ टर्म हेर्ने हो? अहिलेसम्म देखेकोमा चाहिँ ईर्ष्या हुन्छ नि त मान्छेलाई, होइन। म चाहिँ सिधा काम गरिरहेको छु, तर मेरो साथी नै भनौँ उसले सिधा काम गरेको छैन, होइन, बाङ्गो छ भन्दिनँ, सिधा काम गरेको छैन, होइन, तर उसको चाहिँ प्रगति भयो भने त ईर्ष्या त हुन्छ नि त। आफूले कमाएर चाहिँ एउटा सानो घर बनाउन सकेको छुइनँ, अर्को साथीले चाहिँ 3टा गाडी चढिसक्यो भनेर ईर्ष्या त हुन्छ नि त, होइन। आफू पोखरा घुम्नुको लागि दुईपल्ट सोच्नुपर्छ, साथी चाहिँ भियतनाम र कम्बोडिया घुमेर आइसक्यो भने ईर्ष्या त हुन्छ नि त, होइन।
त्यसमा चाहिँ त्यो कम्पेयर गऱ्यो भने चाहिँ गाह्रो चाहिँ हुन्छ। तर त्यो सिधा बाटो नरोजिकन काम गऱ्यो भने चाहिँ त्यसको इमिडिएट बेनिफिटहरू चाहिँ पाउला। हामीले गर्ने र हामीले भन्नेमा चाहिँ नगर्नु भनेर भन्छौँ।
अब यही अन्टरप्रेनरको कुरा गऱ्यो भने नर्मल्ली हामीले सोच्ने र देख्ने भनेको अर्बन एरिया, स्पेसल्ली अब काठमाडौँ जस्तो अलि ठुलो सहर भनौँ अथवा पोखरा जस्तो ठाउँहरूलाई चाहिँ हेरेर त्यो अनुसार चाहिँ हामीले सोचिरहेको हुन्छौँ कि अन्टरप्रेनरको कुराहरू गर्दै गर्दा। अब हजुरले नेपालको जस्तै अब अलिकति सानो सानो सहरहरू अथवा सानो गाउँहरूमा चाहिँ त्यो अन्टरप्रेनर भन्ने कुरामै कतिको अवेर छ अथवा चाहिँ उहाँहरूले कसरी प्र्याक्टिस गरिरहनु भएको छ?
यो कुरा गर्दाखेरि चाहिँ मेरो आफ्नो विचार चाहिँ के हो भने हामीले अन्टरप्रेनरसिपलाई नयाँ किसिमले हेर्दैछौँ क्या, होइन? त्यो नै गलत हो क्या। किनभने अन्टरप्रेनर भन्ने नयाँ शब्द होला, तर हाम्रो आफ्नो हिसाबमा व्यवसाय त गरिरहेको थियौँ नि त, होइन? यदि नेपाल एज अ कन्ट्री नै, एज अ देश नै व्यवसाय गर्ने खालके नभएको भए सायद हाम्रोमा यति राम्रो कल्चर, जस्तै काठमाडौँमा नै यति मठ मन्दिरहरू, विहारहरू, होइन, जुन चाहिँ कल्चरल हेरिटेज थियो, त्यो सायद बन्दैन थियो होला। त्यो त सरप्लस मनी भएर बनेको हो नि त, होइन र? काठमाडौँ बाहिर पनि त्यस्तै हो नि। त्यस कारण यो नयाँ भनेर चाहिँ सोचेर जानुहुन्छ जस्तो लाग्दैन। गरिरहेछ, सानो ठुलो काम गरिरहेछ हो। अहिले उहाँहरूको अवसरको पहुँच कम भएकोमा, होइन, जस्तै अहिले पनि हामी काम गर्दाखेरि धेरै कम मान्छेहरूले गरेको देखेको मात्रै हो। तर तपाईँ जहाँ जानुहोस् त्यहाँनिर राम्रो काम गर्नेहरू भेट्नुहुन्छ। सायद उहाँहरूको बारेमा सोसियल मिडियामा कम आउँछ होला, उहाँको बारेमा जानकारी लिन अलिकति गाह्रो होला, तर आफ्नोमा त्यो जानकारी छैन भन्दैमा चाहिँ बाहिर गरेको छैन भन्ने त्यो विचार चाहिँ ल्याउनु गलत होला कि।
अब अलिकति यो माइन्डसेटवाला एस्पेक्टबाट कुरा गरौँ, होइन? एउटा अन्टरप्रेनर भन्ने बित्तिकै अथवा एउटा बिजनेसम्यान भन्ने बित्तिकै अब नर्मल्ली हामी सबैले एसोसिएट गर्ने भनेको पैसा, कोसँग कति पैसा छ त्यो अनुसार यो ठुलो अन्टरप्रेनर हो कि सानो अन्टरप्रेनर भनेर हामीले त्यसरी हेरिरहेको हुन्छौँ, होइन? अब हजुरले चाहिँ एउटा अन्टरप्रेनरको चाहिँ सबैभन्दा ठुलो एसेट चाहिँ के हो भन्यो भने हजुर के भन्नुहुन्छ? उहाँको त्यो अन्टरप्रेनरको माइन्डसेट या उहाँको पैसा?
मलाई चाहिँ इन्टेग्रिटी जस्तो लाग्छ, होइन? आफ्नो इन्टेग्रिटी चाहिँ क्लियर हुनु पऱ्यो क्या। पैसा कमाउनु त जसरी पनि कमाउनु सकिन्छ, पैसा कसरी कमाउने चाहिँ त्यो चाहिँ क्लियर हुनु पऱ्यो। मेरो पर्सनल धारणा हो, त्यो सबैले त्यो धारणा बोक्नुपर्छ भन्ने लाग्दैन, होइन? अरूलाई झुक्काएर, अरूलाई गलत भनेर, अरूलाई त्यो चाहिँ सर्टन बिजनेस गर्दाखेरि कम्प्लिटली ट्रुथ भन्ने नहोला, तर इन्टेन्सनली अरूलाई बिगार्ने हिसाबको चाहिँ काम गर्नु हुँदैन जस्तो लाग्छ कि। त्यो त धेरै पैसा भएर नि के गर्नु, होइन? अब ब्याङ्क चाहिँ लुट्ने, तर त्यो ब्याङ्कको लुटेको पैसाबाट चाहिँ म के अरे आश्रम बनाउँछु, होइन, वृद्धाश्रम बनाउँछु, विहार बनाउँछु, गुम्बा बनाउँछु भनेर त भएन नि। मलाई चाहिँ त्यस्तो लाग्छ।
एउटा लिडरसिप र अन्टरप्रेनरसिप बिचको चाहिँ लिङ्क चाहिँ कस्तो हुन्छ?
दुइटैमा कम्प्लिमेन्टरी हो, होइन? एकजना लिडर अन्टरप्रेनर हुनुपर्छ भन्ने पनि छैन, होइन? तर अन्टरप्रेनर चाहिँ लिडर चाहिँ हुनु पऱ्यो, तर कम्प्लिमेन्ट्री हो कि त्यो।
हजुरले चाहिँ अब आफूले गर्नुभएको कामहरूमा अब कति कुराहरू अघि नै भने जस्तै एकदमै राम्रो भइरहेको छ, अनि जुन चाहिँ फेलियर आफैलाई चाहिँ हजुरले हेर्ने नजरिया चाहिँ कस्तो छ?
कसैले त म फेलियर हुन्छु भनेर त काम गर्दैन नि त, होइन?
हजुर,
तर त्यसको रिस्कको बारेमा चाहिँ थाहा नहुँदो रहेछ क्या पहिला सुरु काम गर्दाखेरि चाहिँ, होइन? गर्ने हो भन्ने भन्यो, लाग्यो, ठोक्कर खायो अनि ला भन्ने भयो क्या।
हजुर।
अहिले चाहिँ गरे पनि सक्सेस हुन्छ भन्ने ग्यारेन्टी त छैन, होइन? तर फेलियरको रिस्क चाहिँ कसरी कम गर्ने भन्ने चाहिँ हेर्न चाहिँ मिल्छ। त्यो हेर्ने बित्तिकै सक्सेसको फ्याक्टर बढिहाल्छ नि।
अब यो सबैजनालाई लाइफमा ग्रो गर्नु छ, सिक्नु छ, कमाउनु छ, सबै कुरा छ। त्यो दौरानमा चाहिँ मेन्टरसिप भन्ने चाहिँ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ र मेन्टर हामीले पायौँ भने चाहिँ त्यसले जर्नीमा कतिको सहजता थप्छ?
राम्रो कुरा भन्नुभयो, होइन? मेरो एकदम हृदयको नजिकको कुरा हो, होइन? जस्तै म फेरि जहिले पनि यो त्यही बाटो हिँड्यो भन्ला सुमन शाक्य, होइन? मलाई चाहिँ के लाग्छ भने हामी त यो संसारको पूर्वपट्टि, होइन, इस्टपट्टि बसेकोहरूलाई हामीले सिकेको पद्धति नै गुरुकुल सिस्टममा, होइन? हाम्रो पद्धति नै के हो भन्दाखेरि हामीले टिचरले भनेको कुरा धेरै मान्छौँ आमा बाउले भनेको भन्दा, होइन? हाम्रो त त्यस्तो छ नि।
गुरु भनेपछि सर्वेसर्वा हो। तर यहाँ चाहिँ प्रब्लम कहाँ छ भने राम्रो गुरु चाहिँ पाउनु पऱ्यो कि। राम्रो गुरु पाएन भने फेरि गयो, होइन। अनि म जहिले पनि भन्ने गर्छु, युथ टाइममा स्पेसली यो ग्रेजुएसनदेखि यो 19-20 वर्षदेखि 30 वर्षसम्म चाहिँ एकजना राम्रो मेन्टरसँग काम गर्नु पायो भने उहाँको जिन्दगी बन्छ। त्यो गाइडेन्स चाहिँ चाहियो क्या। अनि तपाईँले युज गर्नुभएको शब्द चाहिँ मेन्टरिङ नै चाहियो, होइन, कोचिङ भएर हुँदैन। मेन्टरिङ कोचिङ भनेको धेरै फरक हो, होइन। सो मेन्टरिङ चाहिँ हुनु सक्नु पऱ्यो। आफूले पनि कुनै राम्रो इन्डिभिजुअलसँग काम गर्नु पायो भने उहाँबाट धेरै सिक्न सकिन्छ। अनि यस सँगसँगै जोडेको चाहिँ के छ भने एकजना मेन्टर मात्रै भएर हुन्छ त भन्दाखेरि होइन, तपाईँलाई चाहिन्छ भने दसैँजना पनि गर्नु सकिन्छ, होइन। तर के को लागि भन्ने चाहिँ क्लियर हुनु पऱ्यो, होइन। एउटै स्पेसियालिटी भएको चाहिँ तिनजना नराख्नु भनेर भन्छौँ, होइन। तर कम्प्लिमेन्ट्री कुराहरू त सिक्न त सकिन्छ। मलाई चाहिँ लाग्छ मेन्टर हुनु र नहुनुमा एउटा व्यक्तिको पर्सनल सक्सेस, फाइनेन्सियल त भन्दिनँ, त्यसमा धेरै फरक चाहिँ पार्छ।
एउटा लङ टर्म सक्सेस पाउनु पऱ्यो भने चाहिँ हामीले एडप्ट गर्नै पर्ने हेबिट चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
You need to be happy on what you're doing. If you find happiness, do it. If you feel that you are forced to do it, होइन, यो चाहिँ मलाई आज इच्छा छैन भने चाहिँ then put a stop to it.
हजुरले अहिले चाहिँ सक्सेसलाई कसरी डिफाइन गर्नुहुन्छ? अब एकचोटि चाहिँ अलिकति ब्याक जाउँ फेरि, होइन। हजुरले पहिला आफ्नो जर्नी सुरु गर्दै गर्दाखेरि सक्सेसलाई कसरी हेर्नुहुन्थ्यो र अहिले चाहिँ सक्सेसलाई कसरी हेर्नुहुन्छ?
सक्सेस भनेको चाहिँ पर्सनली हेऱ्यो भने त्यो बाटोमा जाँदाखेरि त्यो माइल स्टोन आउँछ नि, होइन, त्यो सँगसँगै परिवर्तन भएर जाँदो रहेछ कि, होइन। सक्सेस एउटा डिक्सनरीले दिएको एउटा डेफिनेसन छ, होइन। त्यो बाहेकमा त एभ्री इन्डिभिजुअललाई तपाईँले डिपली यदि यो प्रश्न सोध्नुभयो भने उहाँको एउटै उत्तर हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। जसको छ उहाँ एकदमै ज्ञानी हुनु पऱ्यो, होइन, एकदमै पहुँच भएको हुनु पऱ्यो र जानेको बुझेको हुनु पऱ्यो। सक्सेस भनेको आफ्नो लाइफ टाइमको अनुसारमा धेरै फरक पर्छ। जस्तै अब मेरै केसमा कति 9 वर्ष अगाडि मलाई ढाँडको इस्यु आयो, होइन, कहिले पनि नआएको। त्यति बेला म मेरो हेल्थ राम्रो मात्रै भइदिए पनि that is my success हो कि, होइन। So if I can do a little bit of work, if my back is okay, I will be very very good के, होइन।
ग्रेटफुल हुन सिकायो।
So you need to enjoy what you're doing के। I think if you can enjoy what you're doing and or less regrets, no regrets त भन्दिनँ, होइन। I think that is what at this point in time I would define success. Maybe 5 years down the line, if we have the same conversation, I might say something else.
त्यो त चेन्ज भइरहेको छ, होइन?
चेन्ज हुँदै गर्छ।
अब आजको जेनेरेसनलाई चाहिँ हजुरले अन्टरप्रिनरसिपको बारेमा यो कुरा चाहिँ बुझिराख्नुपर्छ, अहिलेदेखि नै बुझिराख भनेर एउटा सजेसन दिनु पऱ्यो भने त्यो के हुन्छ?
आइडियामा काम गर्ने हो भने चाहिँ आइडियामा नराख्ने, त्यसलाई इम्प्लिमेन्टै गर्ने। प्लान छैन भने पनि इम्प्लिमेन्ट गर्ने, होइन, गर्ने के, गरेर चाहिँ देखाउनु पऱ्यो, होइन। त्यो गर्दाखेरि अनि त्यो सकेसम्म छिटो गर्ने, डिले नगर्ने, होइन। यदि त्यो अन्टरप्रेनरसिपको उद्यमशीलतामा या उद्यमी हुने एउटा एकदमै एउटा राप छ, एउटा ताप छ, होइन, भन्यो भने चाहिँ डुब्नु पऱ्यो क्या। त्यो डुबेपछि अनि सिकिन्छ, होइन। त्यही काम गर्नुपर्छ भन्ने छैन, बनेर गयो भने गजब भइहाल्यो, होइन भने त्यसबाट त्यो सिकाइ चाहिँ जति चाँडो लिनु सक्यो त्यति राम्रो। यदि सकिन्छ भने 2-3 वटा नै गर्ने, होइन, सरसल्लाह लिने, तर गर्ने, गरिहेर्ने के। जबसम्म आफूले गर्दैन नि तबसम्म उद्यमशीलताको जुन चाहिँ एउटा डाइमेन्सन भन्छ, होइन, त्यो डाइमेन्सन त्यो बुझ्दै बुझ्दैन क्या।
कुनै न कुनै
त्यो खाना राम्रो छ भनेर मात्रै हुँदैन, त्यो चाख्नै पऱ्यो क्या, मुखमा हाल्नै पऱ्यो, त्यसको त्यो प्रोसेसिङसम्म पनि सोच्नु पऱ्यो कि। जति चाँडो गऱ्यो त्यति राम्रो। It need not be very big, it can be small, but do it.
यो एकदमै इम्पोर्टेन्ट कुरा पनि हो, किनभने कहिलेकाहीँ त अब जस्तै अब मैले अहिलेसम्म गरेको पोडकास्टमा धेरै वार्तालापहरू भयो, होइन। त्यसै क्रममा चाहिँ अब स्विमिङ जान्ने भनेर मैले किताबमा पढेर हुँदैन, I know भन्ने भएर हुँदैन, त्यो खेल्नै पर्छ भन्नुभयो जस्तै हजुरले त्यो कुरालाई अलिकति झन् एकदमै बुलन्द पारिदिनु भयो, होइन।
अब सबैजनाको एउटा विस हुन्छ भन्छ होइन, हजुरको चाहिँ कस्तो छ त्यो मलाई थाहा भएन अहिले होइन, तर थाहा पाउन मन छ। जस्तै हरेक मान्छेलाई चाहिँ फ्युचरमा मलाई यसरी सम्झिदिए हुन्थ्यो अथवा चाहिँ यसरी याद गरिदिए हुन्थ्यो भन्ने त्यस्तो एउटा केही विसहरू हुँदो रहेछ। त्यस्तै हजुरको केही विस छ यसरी चाहिँ मलाई चिनिदिए हुन्थ्यो भन्ने खालको?
म त के भन्ने मान्छे हो भने I don't live in the past होइन। नयाँ जे छ त्यो छ, आफूलाई गर्ने हो। यसरी चिन्दै हुन्छ भन्ने त्यो इच्छै छैन होइन।
हजुर।
सायद भोलि पर्सि ए यसले राम्रो काम गर्दै गर्दथ्यो भनेर त्यति भने पनि पुग्छ होला होइन, तर त्यतिसम्म पनि छैन क्या।
हजुर।
आफ्नो अहिले कर्म गर्ने हो, त्यो भविष्य आफैले सेटअप गर्छ होइन। सबैले राम्रो भन्छ पनि भन्दिनँ, किनभने म सबैलाई I can't make people happy होइन।
हजुर।
सिधा बाटोमा गयो, राम्रो बाटोमा गयो भने तपाईँलाई मन नपराउने मान्छेहरू धेरै हुन्छन् अनि धेरै बन्छन् पनि, र तपाईँको बारेमा नराम्रो भन्नेहरू धेरै आउँछन् पनि होइन।
हजुर।
अब you have to take it with the pinch of salt. त्यसको विरोध गरेर हिँडिरहने हो कि आफ्नो काम गर्ने हो होइन, आफ्नो काम गर्ने हो। सायद कुनै दिन रियलाइज गर्छ होला आफ्नो आफ्नो हिसाबले होइन।
हजुर।
म सधैँ राइट छु पनि भन्दिनँ, I may be wrong होइन, त म इन्टेन्सनली रङ चाहिँ गर्दिनँ।
अब एउटा सिक्दै गरेको यङ मान्छे जो लाइफमा ग्रो गर्न चाहन्छ, जुनै पनि एस्पेक्टबाट हुनसक्छ, त्यो मान्छेलाई यो एउटा काम चाहिँ गर्दै नगर्नु भनेर भन्नु पऱ्यो भने?
This is a good question. धेरै सोचेर नबस्ने। यदि गिटार सिक्नु छ भने आफ्नो छैन भने कसैको गिटार गएर सिकिहाल्ने क्या होइन।
हजुर।
Don't wait, because अब टाइम छैन क्या। हाम्रो जुन चाहिँ टाइम भनेर भन्छौँ त्यो टाइमको अन्डरस्ट्यान्डिङ अब धेरै फरक भइसक्यो क्या होइन।
हजुर।
अघि भने जस्तै अहिले यदि सुरु गरेन भने त्यो 6 महिनामा अर्को 5वटा कम्प्युटर आएर सुरु गरिदिइसकेको भन्ने जस्तै होइन। हामीलाई विश्लेषण गर्नको लागि टाइम त चाहियो भन्ने हुन्छ। सोचेर नबस्ने, लागि पर्ने।
अब अहिले सुमन सरको मेन्टल स्टेट भनौँ अथवा लाइफको चाहिँ कुन स्टेटमा हुनुहुन्छ हजुर भन्यो भने हजुर के भन्नुहुन्छ?
अहिले चाहिँ मेरो आफ्नै हिसाबको एउटा हिसाब हुन्छ, क्यालकुलेसन हुन्छ होइन, जहाँ चाहिँ सायद म यो 2-3 वर्ष चाहिँ यतिसम्म गऱ्यो भने हुन्छ होला भन्नेमा चाहिँ अहिले के छ भन्दाखेरि सकेसम्म बढी उद्यमीहरूसँग काम गर्ने होइन, उहाँबाट सिक्ने पनि होइन, उहाँको व्यवसायलाई म कसरी आफ्नो हिसाबले राम्रो बनाउन सक्छु होइन, बढाउन सक्छु र उहाँको ग्रोथ गर्न सक्छु, म चाहिँ त्यो डाइरेक्सनमा जाँदैछु।
हजुर।
अब त्यो पथमा हिँडेको छु, कहाँ पुग्छ मलाई थाहा छैन।
अब चाहिँ हामी लगभग अन्तिम अन्तिममा छौँ होइन। हाम्रो एउटा छोटो एउटा सेगमेन्ट छ फ्ल्यास विजडम राउन्ड भन्ने, हजुरको अन्डरस्ट्यान्डिङलाई चाहिँ अलिकति quickly express गर्ने भनौँ न।
Okay okay,
स्टार्टअप कि small business?
small business,
Profit कि पर्पस?
purpose,
risk कि stability?
stability,
Leadership or management?
leadership,
AI or human creativity?
both.
One business book everyone should read?
Straight from the Gut by Jack Welch.
One habit every entrepreneur should develop?
Read a book.
हजुर कफी कतिको मन पराउनुहुन्छ?
ठिकै,
ठिकै, ओके। कफी पर्सन अर चिया पर्सन हजुर?
दुइटै होइन,
दुइटै होइन, पानी पर्सन।
पानी पर्छ। So wherever I go I ask for water.
हजुर।
I have had enough of tea पहिला।
हजुर।
कोही कोही बेला चाहिँ चिया खाउँ जस्तो लाग्छ, कोही कोही बेला कफी खाउँ जस्तो लाग्छ, तर I think त्यो तल तल भन्छ नि, त्यो चाहिँ धेरै घटाउनु सकेँ, छैन चाहिँ भन्दिनँ।
हजुर। यो चाहिँ मेरो तर्फबाट अन्तिम प्रश्न हो। एकजना यङ 22देखि 25 वर्षको यङ केटा भनौँ केटी भनौँ, उहाँसँग चाहिँ हुनुहुन्छ र वार्तालापको क्रममा उहाँलाई अन्टरप्रेनर बन्न मन छ, आइडिया पनि छ, तर उहाँको फियर चाहिँ के भन्दाखेरि एउटा चाहिँ उहाँसँग क्यापिटल छैन र अर्को भनेको उहाँसँग कन्फिडेन्स छैन। अब हजुर उहाँलाई के भनेर सुझाव दिनुहुन्छ?
जेनरल सुझाव भन्ने त हुँदैन, किनभने त्यो व्यक्ति विशेषमा भर पर्छ होइन।
हजुर। हजुर।
त्यो व्यक्ति विशेषलाई म चाहिँ धेरै जस्तो विश्लेषण गर्छु होइन, र मेरो जुन चाहिँ कम्पनीसँगको काममा पनि मेरो धेरै जसो चाहिँ मान्छे बुझ्न ट्राई गर्छु होइन।
हजुर।
अनि यसको चाहिँ म सिल्भर बुलेट छ भनेर चाहिँ म भन्दिनँ होइन। यो हेरिकन कतिजनालाई सायद कन्फिडेन्स मात्रै दिलाए पनि पुग्छ होला क्या
हजुर।
होइन। किनभने उहाँकोमा त्यो कन्फिडेन्सको ल्याकिङ छ भने, होइन, यदि उहाँले चाहिँ गर्नु सक्छ भन्ने एउटा सकारात्मक सोच, एउटा ऊर्जा एउटा दिनु सक्यो भने सायद पुग्छ होला। कतिजना कन्फिडेन्ससँग आएको होला, कतिजनाको फाइनेन्सियल च्यालेन्ज हुनसक्छ, होइन। त्यो हेर्दाखेरि के कत्रो हो त, फाइनेन्स भनिकन मात्र पनि भएन, त्यो हेरिकन त्यसरी सुझाव गर्न सकिन्छ।
हजुर।
तर I don't think there is a silver bullet for this. Maybe 20 years ago I would have chosen this and that, but now you don't know, होइन।
हजुर।
अनएक्सपेक्टेड इन्डिभिजुअल्सहरूले अहिले एकदमै राम्रो गरिरहेछ, होइन। फर्स्ट जेनेरेसन अन्टरप्रेनर्सहरूले गजब गरिरहेछ, होइन। At the same time first जेनेरेसनहरूले पनि राम्रो गरिरहेछ, कतिजना बिग्रेका पनि छन्, होइन। पहिला जस्तो एउटा कुनै ग्राफ बनेको छैन क्या, होइन। यो यसो हेरेर यो मान्छेले गर्नु सक्छ, यो मान्छेले गर्नु सक्दैन भन्ने चाहिँ आजकल भन्न एकदम गाह्रो छ। उहाँसँग बस्नु पऱ्यो, कुरा गर्नु पऱ्यो, उहाँको विचार के छ, उहाँले केले प्रेरित गर्छ, त्यो बुझेर मात्रै गर्नु मिल्यो, होइन। जस्तै मेरै काममा पनि कसैलाई चाहिँ पेट दुख्यो भन्दैमा चाहिँ म प्यारासिटामोल दिँदिनँ कि, होइन। सायद प्यारासिटामोलले काम गर्छ होला, तर त्यो पेट दुखेको कारण नबुझिकन औषधि दिनु चाहिँ मिल्दैन।
हजुर।
ट्युमर भएको छ भने के गर्ने,
हजुर।
होइन, अपरेसनै गर्नुपर्छ कि, त्यो जानिकन। यस्तै चाहिँ म यो भनेको कारण पनि किन भन्दाखेरि धेरैसँग कुरा गर्दाखेरि जानकारहरू, एक्सपर्ट्सहरूले यो गर्नु त्यो गर्नु भनेर एउटा डाइरेक्टिभको रूपमा जान्छ क्या, होइन, एउटा कोचिङको रूपमा जान्छ क्या, होइन। सायद त्यो चाहिँ कुनै हदसम्म चाहिन्छ, नचाहिने होइन, तर ओभरअलमा हेर्दाखेरि चाहिँ there is no straight answer.
सबै ठाउँमा एप्लिकेबल हुँदैन।
आफूले चाहिँ त्यो जानकार मान्छेले पनि त्यो रेस्ट्रेन गर्नुपर्छ जस्तो लाग्छ कि। Maybe that is the right answer, but without knowing you should not tell it.
Thank you so much हजुरलाई। मैले प्रिपेयर गरेको क्वेसनहरू चाहिँ यति नै थियो होइन।
Okay,
हजुरलाई कुनै प्रश्न मैले सोध्न छुटाएको अथवा हजुरलाई कुनै कुरा भन्न मन थियो, त्यो कुरा मैले सोध्दै सोधिनँ, त्यस्तो केही छ भने please।
To be very honest, होइन, मैले के सोचेर आएको थिइनँ, होइन, हाम्रो कुरा पनि भएको थिएन, खालि आउने भन्ने थियो।
हजुर। हजुर।
मलाई के लागेको थियो भने once I come I dedicate that time, होइन, and it's up to the conversation, होइन।
हजुर।
यस्तो कुनै प्रिपेयर्ड स्क्रिप्ट लिएर पनि आएको थिएन र मलाई जुन चाहिँ डिस्कसनमा प्रश्नहरू आइयो, मलाई राम्रो लाग्यो।
हजुर।
मैले त्यसको जवाब कस्तो दियो मलाई थाहा छैन, होइन, मेबी त्यसको एक्सपेक्टेसन अनुसार थियो कि थिएन, होइन, काम लाग्छ कि लाग्दैन त्यो पनि थाहा छैन।
एकदम एकदम राम्रो थियो सर।
तर आफ्नो अनुभवबाट आफूले जानेको कुराहरू दुई चारवटा कुरा गरेँ। And I always say I may be right, I may be wrong, but before you judge ask me, होइन। सो त्यति चाहिँ भन्छु। अनि this has been a wonderful conversation, Santosh.
हजुर।
Thank you very much for inviting. धेरै धेरै धन्यवाद। तपाईँको च्यानलमा भ्युजहरू बढोस्, होइन, यो जानकारी कुराहरू पनि धेरै कुरा जाओस् र तपाईँले गरेको जमर्को, तपाईँले गरेको यो क्रियाहरू त्यसको राम्रो फलिफाप होस्, होइन।
Thank you so much sir.
तपाईँले गर्नुभएको जति पनि कामहरू छ, होइन, इन्टेन्सनली चाहिँ राम्रो गऱ्यो भने पक्कै पनि त्यसको राम्रो रिजल्ट आउँछ।
Thank you so much sir. Thank you so much sir. अब आजको पोडकास्टलाई त मैले एकदम मेरो नजरबाट चाहिँ मैले कसरी हेरेको छु भन्दाखेरि जुन चाहिँ यो पहिलाको समयदेखि अहिलेको समयमा आउँदै गर्दा कसरी इभल्भ भइरहेछ र हरेक समयमा चाहिने एउटा स्पेसिफिक कुरा चाहिँ के हुँदो रहेछ भन्ने कुरा सायद एउटा यो पोडकास्ट चाहिँ हेर्नुभयो भने उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ। किनभने हजुरले एउटै कुरा एकदम धेरैचोटि स्ट्रेस गरेर भन्नुभएको छ, त्यो उहाँहरूले बुझ्नुहुन्छ त्यो के हो भनेर होइन। हजुरलाई एकदमै धेरै धन्यवाद, हजुर आइदिनु भयो। र जाँदा जाँदै हाम्रो गिफ्ट पार्टनर स्तूपा टेकको तर्फबाट चाहिँ हजुरको लागि यो token of love.
ए okay, right, thank you, thank you very much. Thank you Stupa Tech, thank you, thank you, thank you very much.
Thank you so much sir.
Thank you to your team as well. You have a wonderful team. Thank you, thank you.
Thank you sir.